एमसीसी विरोधी यो आन्दोलनमा सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, अघि यहाँहरूले सुनिसक्नुभयो, आज संसदमा एमसीसी सम्झौता पेश हुने भन्ने एउटा जबरजस्ती प्रचार गरिएको थियो, तर जनताको आन्दोलनको कारण आज पनि एमसीसी सम्झौता संसदमा पेश हुन भएको छैन। अझै एमसीसी सम्झौता अब 8 गते 1 बजे संसद बस्दैछ। भोलि फेरि छलफल गरेर एमसीसी सम्झौतालाई अगाडि बढाउने भन्ने यिनीहरूको तयारी छ र नेपाली जनताले यसरी नै हामीले देशभरबाट एमसीसी सम्झौताको विरोध यसरी नै भयो भने सम्झौता पेश हुने स्थिति छैन र नेपाली जनताको जित हुन्छ, जित सधैँ जनताकै हुन्छ। र अहिले यो पटक हामीले अब किताब छुट्याउनु पर्छ। नेपाली जनताले एमसीसी को समर्थन गर्नेहरू प्रतिगामी हुन्, एमसीसी को समर्थन गर्नेहरू देशद्रोही हुन्। प्रतिगामी र देशद्रोहीहरू एकातिर र एमसीसी खारेज गर्नुपर्ने नेपाली जनता, देशभक्तहरू, प्रगतिशील जनताहरू अर्कोतिर। अब आजभोलि यो किता काट हुन्छ। हामी नेपाली जनताले निर्णय गरौँ, हामी प्रतिगामी हुने कि देशद्रोही हुने या देशभक्त हुने कि प्रगतिशील हुने। हामी निश्चय नै देशभक्त र प्रगतिशील जनता हौँ। त्यसकारण प्रतिगामी र देशद्रोहीहरूलाई हामीले पराजित गर्नुपर्छ र प्रतिगामी र देशद्रोहीहरूले यो एमसीसी सम्झौताको धेरै चर्चा गरिरहेको छ, तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। हामीले यो एमसीसी को वेबसाइटमा गयौँ भने यसमा लेखिएको छ, म अङ्ग्रेजी एक वाक्य मात्र पढ्छु। These investments not only support stability and prosperity in partner countries, but also enhance American interest. अमेरिकी स्वार्थको लागि हो एमसीसी भनेको, अमेरिकन इन्ट्रेस्ट भनेर लेखिएको छ। यो हामीले लेखेको होइन, यो अमेरिकाले लेखेको हो एमसीसी के हो भनेर। एमसीसीमा लेखिएको छ यो अमेरिकी स्वार्थ, अमेरिकी चासो, अमेरिकी इच्छा पुरा गर्न नेपालमा आएको हो। त्यसकारण एमसीसीसँग सम्झौता हुँदैन। यहाँ केही शासक दलका नेताहरू संशोधन गरे हुन्छ कि एमसीसी भनेकै अमेरिकी स्वार्थको लागि भएपछि एमसीसीसँग कुनै पनि सम्झौता हुँदैन। त्यसकारण एमसीसीसँगको सम्झौता हामीलाई आवश्यक छैन। र यसमा लेखिएको छ अर्को, अघि साथीहरूले भन्नुभयो, अमेरिकी त्यस बेलाको विदेश मन्त्री पोम्पेयोले एउटा सन्देश दिएको थियो यो इन्डो पेसिफिक बारे, हिन्द प्रशान्त क्षेत्रबारे। त्यसमा ट्रम्पले के भनेको रहेछ, हाम्रो यो यस हिन्द प्रशान्त क्षेत्रमा, इन्डो पेसिफिक क्षेत्रमा हाम्रो सैन्य गठबन्धन धेरै अगाडिदेखि छ, अब धेरै पछिसम्म यसलाई सैन्य गठबन्धनको रूपमा कायम गर्नुपर्छ। एमसीसी भनेको यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नेतृत्वमा सैन्य गठबन्धन बनाउने हो र यसको प्रमाण हामीसँग छ। अमेरिकाको हवाई राज्यमा यो एमसीसी को मुख्यालय छ, हवाई राज्यमा आइपिएस को मुख्यालय छ, इन्डो पेसिफिक सेनाको, र त्यो सेनाको कमान्डर नेपालमा आएर 5 कालसम्म सबै हेरिसकेको हो। त्यसकारण यो एमसीसी भनेको अमेरिकाको हिन्द प्रशान्त क्षेत्रमा सैन्य मोर्चालाई अगाडि बढाउने हो। र साथसाथै यो पनि अमेरिकन डकुमेन्ट हो, हामीले बनाएको होइन। यसमा एमालेको प्रदीप गेवाली परराष्ट्र मन्त्री अमेरिका गए, त्यहाँ पोम्पेयोसँग हात मिलाए, हात मिलाएपछि यो फोटोलाई अमेरिकाले हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य मोर्चा अन्तर्गतको एउटा यो दस्तावेजमा दुईजना मन्त्रीले हात समाएको, अब अमेरिकाको नेतृत्वको सैन्य मोर्चामा नेपाल पनि समावेश भयो भनेर लेखेको छ। हामीले यो तस्बिर त्यस बेलाको परराष्ट्र मन्त्री एमालेको अहिलेको नेता प्रदीप गेवालीजीसँग प्रश्न गरेका थियौँ, तपाईँको तस्बिरसहित अमेरिकी मन्त्रीसँग हात मिलाएको तस्बिरलाई अमेरिकाले हिन्द प्रशान्त क्षेत्रको सैन्य मोर्चा भनेर छापेको छ, के हो भन्दाखेरि संसदमा उहाँले मैले हिन्द प्रशान्त क्षेत्रको सैन्य मोर्चालाई समर्थन गरेको होइन भनेर जवाफ दिनुभएको हो। तर यो तस्बिर छ साँच्ची। त्यसकारण अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सैन्य मोर्चा बनाउँदैछ। र अर्को हाउदी मोदी भन्ने एउटा अमेरिकाको टेक्सासमा भारतको प्रधानमन्त्री मोदी त्यहाँ गए र त्यसको पनि एउटा तस्बिर यो हिन्द प्रशान्त क्षेत्रकोमा छापियो। यो तस्बिरमा अमेरिकी राष्ट्रपतिसँग मोदीले हात उठाएर अभिवादन गरेको यो तस्बिरलाई पनि अमेरिकी रक्षा विभागले हिन्द प्रशान्त क्षेत्रमा भारतको पनि समर्थन छ भनेर छापियो। भारत त अमेरिकाको पछि लागेकै छ, तर भारत जता जता लाग्यो नेपाल लाग्नुपर्छ भन्ने छैन। भारतको मोदी सरकार विशेष गरी भारतीय जनता अमेरिकाको पक्षमा छैन। जसरी नेपाली जनता अमेरिकाको पक्षमा छैन, यहाँका शासक दलहरू विशेष गरी अहिले नेपाली कङ्ग्रेस, त्यसमा पनि शेरबहादुर देउवा, प्रधानमन्त्री शेरबहादुर देउवा सायद निन्द्रा छैन यो एमसीसी पास नभएसम्म। शेरबहादुर देउवा प्रधानमन्त्रीलाई जसरी भए पनि पास गर्ने। हिजो बालकोट राति 12 बजेसम्म जसरी भए पनि आज एमसीसी पास गर्ने, ओलीलाई खुसी बनाउने। तर खबरदार, यो एमालेको मात्र देश होइन, यो देउवाको मात्र देश होइन। एमालेका 90% सांसदहरूले यो एमसीसी सम्झौताको विरोध गरिरहेको हामीले सुनिरहेका छौँ। त्यसकारण नेताहरूले मिलापत्र गरेर देशलाई अमेरिकी सैन्य मोर्चामा फसाउन मिल्दैन भनेर हामीले उठाउँदै आएका छौँ। र साथसाथै यसमा यो अमेरिकी दस्तावेजमा यो हिन्द प्रशान्त रणनीति भनेर एउटा रिपोर्ट तयार छ। यसमा लेखिएको छ अमेरिकाको त्यही हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर डेभिडसन नेपाल आउँदा 5 खाल पुगेको त्यो तस्बिर छापेको छ र यसमा अब नेपाल पनि अमेरिकाको सैन्य मोर्चामा समावेश भयो भनेर 5 खालको सैनिक ब्यारेकको तस्बिर छापेर यसरी लेखिएको छ। सरकारले यसको खण्डन गर्नुपर्छ, हामी हिन्द प्रशान्त क्षेत्रमा सैनिक मोर्चामा समावेश छैन भनेर। त्यस्तै यो इन्डो पेसिफिक रिपोर्टमा नेपाल र श्रीलङ्का सहित 79वटा देश सैन्य मोर्चामा समावेश भएको भनेर लेखिएको छ। यसमा नयाँ देश 11वटा थपिनेमा 2वटा देश सन् 2019मा नेपाल र श्रीलङ्का पनि समावेश हुने, संलग्न हुने हिन्द प्रशान्त मोर्चामा भनेर लेखिएको छ। र यसमा श्रीलङ्काको तपाईहरूलाई थाहा छँदैछ, श्रीलङ्काले एमसीसी खारेज गरिसक्यो। श्रीलङ्काले विश्वविद्यालयका प्राध्यापकहरूलाई यो एमसीसी सम्झौता, यही हो एमसीसी सम्झौता संसद सदस्यहरूलाई वितरण गरिएको, अगाडि नेपालीमा पछाडि अङ्ग्रेजीमा छ। यो अङ्ग्रेजीमा हाम्रो मन्त्री त्यस बेलाको ज्ञानेन्द्र बहादुर कार्की, अहिले सञ्चार मन्त्री, उहाँले यसमा हस्ताक्षर गर्नुभयो। उतातिर एमसिसीका एकजना अधिकारी जोनाथन नास, दुईजनाको यहाँ हस्ताक्षर छ। यो अङ्ग्रेजी सक्कली अङ्ग्रेजी हो, यो अङ्ग्रेजी प्रतिलाई नेपालीमा अगाडि लेखिएको छ। यस्तो सम्झौता श्रीलङ्कामा पनि भएको थियो। त्यो सम्झौतालाई श्रीलङ्काको विश्वविद्यालयका प्राध्यापकहरूलाई हेर्न दिइयो। प्राध्यापकहरूले एउटा एउटा अक्षर केलाएर हेरिसकेपछि श्रीलङ्काको राष्ट्रिय सुरक्षामा खतरा पुग्ने भएको हुनाले यस्तो सम्झौतालाई खारेज गर्नुपर्छ भनेर प्रतिवेदन तयार गर्यो। त्यसपछि त्यहाँको सरकारले यो सम्झौता, एमसीसी सम्झौतालाई श्रीलङ्काले खारेज गरिदियो। अब अहिले हाम्रो देशमा प्राध्यापकहरूको तयार छैन प्रतिवेदन, त्यस्तो कार्यदल बनाइएन। नेकपाको सरकार हुँदा झलनाथजीको कार्यदल थियो, त्यो बाहिर आएन, तर झलनाथजीले बोलिराख्नु भएको छ यो हुँदै हुँदैन भनेर बोलिराख्नु भएको छ। तर झलनाथजीलाई हामी आग्रह गर्न चाहन्छौँ, त्यो प्रतिवेदन के हो? नेकपाको सरकार हुँदा एउटा कार्यदल बन्यो झलनाथजीको, त्यो प्रतिवेदन जनतालाई देखाउनु पर्छ।
उहाँले बोल्नुभयो यो पास गर्न मिल्दैन, ठिक छ, तर आफूले तयार गरेको प्रतिवेदन जनतालाई दिएको खण्डमा राम्रो हुन्छ। र त्यसपछि अहिले देउबाको सरकार भएपछि गठबन्धनको 3 जनाको कार्यदल बन्यो, झलनाथजी, नारायण काजी श्रेष्ठ र यही ज्ञानेन्द्रबहादुर कार्की मन्त्री, 3 जनाको कार्यदल बन्यो, 5 दलको। तर त्यो कार्यदलको यसरी प्रतिवेदन बाहिर आएको छैन। हामीले सुन्यौँ त्यो कार्यदलको बैठक 2-3 चोटि बस्न लगाएपछि शेरबहादुर देउबा प्रधानमन्त्रीज्यूले अब यो कार्यदल आवश्यक छैन, सिधै संसदमा लगेर पास गरिदिने भनेर त्यो कार्यदललाई काम गर्न दिइएन भन्ने कुरा हामीले सुन्यौँ। त्यसकारण झलनाथजीले बोल्नुपर्छ यसमा, नारायण काजी श्रेष्ठले बोल्नुपर्छ। उहाँहरूले कार्यदलमा बसिसक्नु भएपछि किन रिपोर्ट तयार गर्नु भएन? र पहिलाको रिपोर्ट पनि सार्वजनिक हुनु पर्यो, अहिले पनि रिपोर्ट तयार गर्नुपर्छ। ज्ञानेन्द्रबहादुर कार्की मन्त्रीले त्यो कार्यदलमा नआए पनि 2 जना त बहुमतमा छँदैछ, उहाँहरूले तयार गरेर जनतालाई देखाउनुपर्छ। र यसरी यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर हामीले उठाउँदै आएका छौँ। र साथसाथै अब अमेरिकी अधिकारीहरू नेपालमा आएका धेरै अधिकारीहरूले यो हिन्द प्रशान्त क्षेत्रकै अङ्ग हो यो एमसीसी भनेको, यो सैन्य मोर्चा नै हो भनेर बोलेको हामीले धेरै थाहा पाएका छौँ। जोसेफ एच फेल्टर भन्ने नेपालमा आएर त्यस बेलाको रक्षा मन्त्री ईश्वर पोखरेलजीलाई भेटेर उहाँले के भन्नुभयो, नेपालमा अब अमेरिकाको सैनिक साझेदारी हुन्छ, नेपालमा एउटा रक्षा विश्वविद्यालय खोल्ने रे। त्यस्तो विश्वविद्यालय हामीलाई चाहिँदैन, अमेरिकाको हस्तक्षेप हुने रक्षा विश्वविद्यालय चाहिँदैन। संसदबाट पारित भयो त्यो विश्वविद्यालय, रक्षा विश्वविद्यालय खोल्ने भनेर पारित भयो। तर हामीले भन्यौँ अमेरिकाको सैन्य मोर्चामा जानुपर्ने गरी हाम्रो देशमा रक्षा विश्वविद्यालय चाहिँदैन। हाम्रो आफ्नै देशको स्वतन्त्र सार्वभौम हामीले रक्षा विश्वविद्यालय खोल्नु आवश्यक छ, अमेरिकाको सहयोग चाहिँदैन। एमसिसीले दुई किसिमले पैसा सहयोग गर्ने रहेछ। एउटा थ्रेसहोल्ड, थ्रेसहोल्ड भनेको 2-4 करोड, 2-4 करोड दुईचोटि दिएको रहेछ। बाबुराम भट्टराईले 2068 सालमा एमसीसी सुरु गर्नुभयो। त्यसकारण बाबुराम भट्टराईजी एकदम कराइराख्नु भएको छ, मैले सुरु गरेको यो पास गर्नुपर्छ। त्यसकारण हामीले चिन्नुपर्छ जसले यो समर्थन गर्छ देशद्रोही र प्रतिगामी हुन् भनेर हामीले चिन्नुपर्छ। बाबुराम भट्टराईजीलाई हामी भन्न चाहन्छौँ, तपाईँले यो देशलाई भड्खालोमा खसाल्नुभयो एमसीसी सुरु गरेर, अब हाम्रो सार्वभौमिकता गुम्दैछ। बाबुराम भट्टराईजीलाई हामीले भन्नुपर्छ, तपाईँले यो सुरु गरेर गल्ती गर्नुभयो। 68 सालमा उहाँले सुरु गर्नुभयो, त्यसपछि अमेरिकाले थ्रेसहोल्ड भनेर अलिकति पैसा दियो। त्यो दुई ठाउँमा खर्च भयो। एक छाउनीको सैनिक कार्यालय, सैनिक ब्यारेकमा खर्च भयो, त्यहाँ क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर 2-4 करोड पैसा दिएर सङ्कट व्यवस्थापन केन्द्र रे। त्यस्तो 2-4 करोड सेनालाई दिँदैमा नेपालको सङ्कट व्यवस्थापन हुन्छ? अमेरिका पस्ने हो यो एउटा बाटो, उपाय। सेनालाई दियो अलिकति सहयोग अनि क्राइसिस म्यानेजमेन्ट सेन्टर। त्यसपछि अलिकति पैसा मुस्ताङको ब्यारेकलाई दियो। मुस्ताङको ब्यारेक भनेको माउन्टेन वारफेयरको प्रशिक्षण लिने ठाउँ हो, चट्टानमा चढ्ने युद्ध कला सिक्ने ठाउँ हो। त्यहाँ अलिकति पैसा दिएर अहिले अमेरिकी सेना त्यहाँ पनि तालिम लिँदैछन्, त्यहाँ पुगिसक्यो अमेरिकी सेना। त्यसकारण यो थ्रेसहोल्ड भनेको एमसिसीको 2-4 करोड सहयोग, त्यसपछि कम्प्याक्ट, एमसिसी भनेको मिलेनियम च्यालेन्ज कम्प्याक्ट, कम्प्याक्ट भनेको 50 करोड डलर, यो चाहिँ अलि अरबको रहेछ। हामीले यहाँ लेखा छ यो एमसिसी सम्झौतामा, यो सम्झौताको ठाउँ ठाउँमा लेखा छ अमेरिकाको यो 50 करोड डलर भनेको 55 अर्ब रुपियाँ। त्यो 55 अर्ब रुपियाँ नेपालले पायो भने 2 करोड 40 लाख नेपाली जनता स्वर्गमा पुग्छ भनेर लेखा छ। 50 अर्ब डलरले पुग्छ नेपाली जनता 2 करोड 40 लाख, 50 लाख घरधुरी चाहिँ सुखी हुन्छ अरे यहाँ लेखा छ। त्यस्तोमा शेरबहादुर देउवाले सही गर्न मिल्छ? प्रधानमन्त्रीज्यूले सही गर्न मिल्छ? 50 करोड डलरले 2 करोड 40 लाख नेपाली जनता स्वर्गमा पुग्ने भनेर लेखेको छ। हेर्नु पर्दैन, झुटो कुरामा सही गर्न मिल्छ भन्नु पर्दैन अमेरिकालाई। कसरी पुग्छ 2 करोड 40 लाख स्वर्गमा 50 करोड डलरले?
अहिले नेपाली जनता 80 लाख विभिन्न देशमा छन्। 10 खर्ब रुपियाँ वर्षमा आउँछ रेमिटेन्स। नेपाली जनता स्वर्गमा पुग्यो, 10 खर्बले त कहीँ पुगेन, 50 करोड डलरले स्वर्गमा पुग्छ भनेर लेखा छ यहाँ। अमेरिका कति जालसाजी गर्छ भन्ने कुरा र हाम्रा नेताहरू कति नहेरिकन हस्ताक्षर गर्छन् भन्ने कुरा यो एउटा प्रमाण हो यो। त्यसपछि यसमा लेखिएको छ दफा 2.7 मा, यो सम्झौताको दफा 2.7 मा नेपालले यो सम्झौतामा सही गरेको हुनाले अमेरिकाको कानुन र नीतिलाई विरोध गर्न पाउने छैन। अमेरिकाले के कानुन बनाउँछ, के नीति बनाउँछ, कुन देशलाई आक्रमण गर्ने भन्छ, कुन देशलाई नाकाबन्दी गर्ने भन्छ, कुन देशमा सेना पठाउने भन्छ, त्यसलाई हामीले समर्थन गर्ने। प्रधानमन्त्री शेरबहादुर देउवाले यति सोच्नु पर्दैन। हामीले अमेरिकाको कुन कानुनलाई समर्थन गर्दै हिँड्ने, कुन नीतिलाई समर्थन गर्दै हिँड्ने। यहाँ लेखा छ दफा 2.7 मा अमेरिकाको कानुन र नीतिलाई विरोध गर्न पाइने छैन। दफा 4.2 मा एमसीसी को सहायक उपाध्यक्ष, अपरेसन विभागको सहायक उपाध्यक्ष, अपरेसन विभागको सहायक उपाध्यक्ष भनेको एमसीसी को अस्ति आएको फातिमा सुमार जस्तो, उहाँ पनि उपाध्यक्ष हो नेपालमा आएको, फातिमा सुमार जस्तो सहायक उपाध्यक्ष एमसीसी कोलाई एसिया, ल्याटिन अमेरिका, युरोप, पेसिफिकको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्नेछ भनेर लेखा छ। नेपाल र अमेरिकाको सम्झौतामा युरोपको कुरा किन चाहियो, ल्याटिन अमेरिकाको कुरा किन चाहियो, एसियाको कुरा किन चाहियो, पेसिफिकको कुरा किन चाहियो? किन भन्दाखेरि अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सैनिक मोर्चा बनाउने हो। त्यसकारण यसमा हामीलाई सही गरायो। अब संसदले पास गर, तिम्रो मन्त्रीले सही गरिसकेका छ, अब संसदले पास गर, अनि तिमीहरूले यो विरोध गर्न पाउँदैन। र अनि हाम्रो सैनिक मोर्चा नेपाल समेतको हिन्द प्रशान्त क्षेत्रमा सैनिक मोर्चा बन्छ, अनि हाम्रो सैनिक अधिकारी नेपालमा आउँछ, अनि नेपालको यहाँ सेना, जनपद, सशस्त्र गुप्तचरलाई अनि हामीले आदेश दिने। यो एमसीसी सम्झौता भनेको त्यही हो। हाम्रो सेना, गुप्तचर, जनपद, सशस्त्रलाई अमेरिकाको एकजना सैनिक अधिकारी आएर आदेश दिने हो, खटन पटन गर्ने हो। सैनिक मोर्चा भनेकै त्यही हो। त्यसकारण यो खारेज गर्नुपर्छ। अर्को दफा 6.8 मा, यो सम्झौताको दफा 6.8 मा एमसीसी को हैसियत, एमसीसी को हैसियत के हो? यो एमसीसी सम्झौताको कारण नेपालीलाई घाउचोट लागेमा, नोक्सान भएमा, कसैको घर बगाएमा, घर जलेमा र मृत्यु भएमा, नेपाली मृत्यु भएमा कतै उजुरी लाग्ने छैन। अमेरिकन आयो, डोजर चलायो, सिद्धियो, जे पनि गर्ने। त्यस्तोमा सम्झौतामा सही गर्न मिल्छ देउवाजीले? प्रधानमन्त्रीजीले देउवा, प्रधानमन्त्री देउवा 2074 सालमा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले सही गर्नुभएको हो। हेर्नु पर्दैन। हाम्रो मान्छे मरेपछि त क्षतिपूर्ति दिनुपर्छ, यस्तो त हामी मान्न सक्दैनौँ भन्नु पर्दैन। त्यसपछि अर्को दफा 7.1 मा एमसीसी सम्झौता र नेपालको कानुन बाजिएमा नेपालको कानुन रद्दीको टोकरीमा फालिनेछ, एमसीसी सम्झौता लागू हुनेछ भनेर लेखा छ। हाम्रो कानुन, हाम्रो संविधान हामीलाई माया लाग्दैन, अनि यो एमसीसी सम्झौता हाम्रो संविधान र कानुनभन्दा माथि हुन्छ। यहाँ लेखा छ दफा 7.1 मा, दफा 7.1 मा नेपालको कानुन र यो प्रस्तुत सम्झौता बाजिएमा नेपालको कानुन काम लाग्दैन, प्रस्तुत सम्झौता लागू हुन्छ। त्यस्तोमा सही गर्न पाइन्छ सरकारमा, सरकार चलाएको भन्दैमा? नेपाली जनतासँग सोध्नुपर्छ, यो सम्झौता आयो के गर्ने हो? अब सही गरेर आयो वासिङटनमा, अलिअलि मिठो खुवायो, एक दुई चार दिन घुमायो, अहिले यहाँ आएर संसदले पास गरिदिनु पर्यो भनेर पेश गर्यो। पहिला सही गर्नुभन्दा अगाडि जनतासँग सोध्नुपर्छ, संसदसँग सोध्नुपर्छ, यस्तो यस्तो प्रावधान छ, हामीले सही गर्ने हो कि होइन सोध्नुपर्छ। अघि त्यहाँभित्र सही गर्ने मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भेट भयो, मैले भने तपाईँले सही गर्न मिल्छ यस्तोमा भन्दाखेरि मलाई त के थाहा, म अर्थमन्त्री थिएँ, परराष्ट्र मन्त्री जाने थियो, प्रधानमन्त्रीले मलाई जाऊ भनेर गएर सही गरिदिए अरे। त्यस्तो गर्न भन्न पाइन्छ? मन्त्रीहरूले हेर्नु पर्दैन। त्यसकारण यसको अनुसूची 5 कमा लेखिएको छ, एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने। एमसीसीलाई चित्त बुझ्ने योजना किन? उसको पैसा हो, उसलाई चित्त बुझ्नुपर्छ। नेपालीले पानी खानु पर्यो भने यो पैसा प्रयोग गर्न पाइँदैन। उसले के भन्यो? दुईटा काम, एउटा यो प्रसारण लाइन कहाँ लाने? भारतको गोरखपुर लाने। किन? नेपालको बिजुली उता लाने। सम्झौता नेपालसँग गर्ने, अनि स्वार्थ कसको पुरा हुन्छ? भारतको। भारतको भूमिमा गोरखपुरसम्म, यहाँ लेखा छ, गोरखपुरसम्म बिजुलीको तार तान्नको लागि पैसा खर्च गर्ने। यो त भारतको लागि अमेरिकाले नेपाललाई पैसा दिएर अनि बिजुली उता लानलाई दुईटा देश मिलेको रहेछ। अमेरिका र भारत मिलेर नेपाललाई सही गरायो अनि बिजुली उता लाने। हामीले भन्यौँ मन्त्रीलाई, तपाईँहरूले त्यो खाना पकाउने ग्यास हामीलाई सिलिन्डर किन पकाउनुहुन्छ? बिजुली दिनुहोस् न सस्तोमा। हामी किन खाना पकाउने ग्यास इन्डियाबाट ल्याउने? हाम्रै बिजुली छ, उता किन बिजुली पठाउने? हामीलाई घर घरमा तातो चिसो बनाउन बिजुली चाहिन्छ, खेतबारीको लागि चाहिन्छ, उद्योगको लागि चाहिन्छ भन्दाखेरि एकजना मन्त्री, परराष्ट्र मन्त्री अहिलेको, अस्ति सभामुखज्यूले सर्वदलीय बैठक बोलाउनु हुँदा परराष्ट्र मन्त्री नारायण खड्काले अब 2-3 महिनामा 2000 मेगावाट बिजुली उत्पादन हुन्छ, 1500 मेगावाट त कहाँ राख्ने कहाँ राख्ने हुन्छ रे। यस्तो झुट कुरा गर्न पाइन्छ? हामीले भन्यौँ अहिले त 800 मेगावाट भारतबाट आउँछ यो बिजुली बाल्न। अहिले भारतसँग किनिरहेको देशले उल्टो अब हामीसँग धेरै बिजुली भयो, नेपालीले घरमा बाल्ने पाएको छैन, खाना पकाउन पाएको छैन, वाटर पम्प चलाउन पाएको छैन, वासिङ मेसिन चलाउन पाएको छैन, फ्रिज दुईटा बत्ती बालेपछि बिजुली पुग्यो भन्ने रहेछ। बिजुलीको काम त्यति हो, पिली पिली बत्ती दुईटा बाल्नेमा बिजुली घरमा पुगेको हुन्छ। संसार अहिले बिजुलीले अगाडि बढ्छ, हामीलाई कति बिजुली चाहिन्छ? यो गाडी सबै हामीले बिजुलीले चलाउन सक्छौँ। भएको ट्रली बस ध्वस्त पार्यो, फेरि पनि हामी ट्रली बस चलाउन सक्छौँ बिजुलीले। त्यसकारण बिजुली बिना जीवन छैन। त्यो बिजुली सबै भारतलाई पठाउने यो एमसीसी सम्झौता हो। यसमा लेखेको छ गोरखपुरसम्म बिजुलीको लाइन तान्ने अनि बिजुली भारतमा पठाउने, अनुसूची 5 क। त्यसकारण यस्तो विषय भएको हुनाले हामीले यो सम्झौता गर्नुहुन्न, यसलाई खारेज गर्नुपर्छ। यसमा संशोधनको कुनै गुन्जाइस छैन। संशोधन एमसीसी भनेको अमेरिकी स्वार्थको लागि स्थापना गरेको हो, सन् 2004 मा संसदले पास गरेको हो। त्यसकारण एमसीसीसँग कुनै सम्झौता हुँदैन। अमेरिकी स्वार्थको लागि हामी नेपाली जनता होइन, हामी नेपाल होइन, हामी नेपालको निम्ति हो, नेपाली जनताको हितको निम्ति हो। कुनै देशको लागि हामी जन्मेको होइन, हाम्रो देश होइन। आज सारा नेपाली जनताले दुःख पाइरहेका छन्, रोजगारी छैन, शिक्षा छैन। अब यहाँ एउटा लेखा छ अमेरिकनहरूले, एमसीसी भनेको के हो भनेर यहाँ लेखा छ। एमसीसी भनेको लाखौँ लाख संसारका जनताको हित गर्नलाई स्थापना गरिएको भनेर लेखा छ। यसरी लेखा छ, MCC's investments have successfully delivered projects that are improving the lives of millions of people around the world. संसारको लाखौँ लाख जनताको जीवनको लागि एमसीसीले सहयोग गरेको रे। अमेरिका कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यहाँको आदिवासी अमेरिकनहरू, त्यहाँको आदिवासी भनेको पुराना अमेरिकनहरू, त्यहाँको स्ववासीहरू, उनीहरूले लेख्न पढ्न पाएका छैनन् अहिले पनि। अफ्रिकी अमेरिकनहरू, अफ्रिकाबाट आएका, जस्तो जर्ज फ्लोइड जस्तो 2 वर्ष अगाडि घाँटी थिचेर मारिदिए नि एकजना गोरा प्रहरीले, त्यस्ता अफ्रिकी अमेरिकीहरूले शिक्षा र स्वास्थ्य पाएका छैनन्। एसियाली अमेरिकीहरू, एसियाबाट विभिन्न देशबाट गएका अमेरिकन, त्यहाँ बसेका अमेरिकीहरू छन्, उनीहरूले पनि शिक्षा, स्वास्थ्य, रोजगारी पाएका छैनन्। यो कुरा यो कोभिडको बेला पुष्टि भयो। कोभिडको बेला त्यहाँको आदिवासी अमेरिकी, अफ्रिकी अमेरिकी, एसियाली अमेरिकीहरूको स्वास्थ्य बिमा समेत छैन, सबै भुत्तु भुत्तु मरे कोरोनाको कारण। त्यस्तो देश, आफ्नो देशमा पढ्न लेख्न नपाएका, रोजगारी नपाएका लाखौँ लाख जनता छन्। अब यहाँ उसले के लेख्छ, संसारको लाखौँ लाख जनताको जीवन दिनको लागि एमसीसी रे। झुट, यो झुट भएको हुनाले हामीले एमसीसीसँग कुनै सम्झौता हुँदैन, अमेरिकासँग यस्तो सम्झौता शर्तसहितको सम्झौता हुँदैन, यो खारेज हुनुपर्छ। यो सम्झौता खारेज नभएसम्म नेपाली जनता जिल्ला जिल्लामा, पालिका पालिकामा, वडा वडामा उठ्नुपर्छ। काठमाडौँको यो सडक ढाकिने गरी जनता उठ्नुपर्छ। फेरि 8 गते हामी फेरि उठ्छौँ। सम्पूर्ण जनता हामी सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै म टुङ्ग्याउँछु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एमसीसी खारेजीको माग गर्दै नेपाल मजदुर किसान पार्टीको आह्वानलाई स्वीकार गर्दै निरन्तर आन्दोलनमा होइनुभएका तमाम न्यायप्रेमी जनतालाई नेपाल मजदुर किसान पार्टीको तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एमसीसी को विरोधमा निरन्तर आन्दोलनरत छौँ, वर्षौँदेखि आन्दोलनरत छौँ। आवश्यक परे फेरि फेरि पनि निरन्तर आन्दोलनरत रहनेछौँ, जुन बेलासम्म यो एमसीसी खारेज हुँदैन। अस्ति 4 गतेको दिन एमसीसी पेश गर्ने भन्ने कुरा चर्चा आउने बित्तिकै नेपाल मजदुर किसान पार्टीले तत्काल जुलुसको आयोजना गर्यो। हिजो मात्रै पनि कानुन मन्त्री दिलेन्द्र बड्डुजीले 6 गते जसरी पनि पेश गर्छौँ भनेर भन्नुभयो। हामीले आज पनि संसद घेराउ गर्दैछौँ। यो संसद घेराउ काङ्ग्रेस, एमाले र माओवादीको नेताहरूको घर घर, पार्टीको कार्यालय घेर्न नपरोस्, त्यही तपाईँहरूलाई चेतावनी र खबरदारी गर्न हामी आइरहेका छौँ। आदरणीय मित्रहरू, हामी इतिहास पढ्छौँ। इतिहासमा तानाशाहीहरू, जनतालाई घृणा गर्ने र हेला गर्नेहरूको दुर्गति पनि हामीले पढेका छौँ। बेलायतको इतिहासमा चार्ल्स प्रथम भन्ने राजा थिए। उनी राष्ट्रघाती थिए, जनतालाई दबाउँथे र त्यहाँका जनताहरू मिलेर एक दिन सन् 1649मा उनलाई यस्तै खुल्ला ठाउँमा ल्याएर टाउको काटे। एकजनाले काटेको त्यो टाउको उठाउँदै भने देशद्रोहीहरूको गति यस्तै हुनेछ, संसारका देशद्रोहीहरूको गति यस्तै हुनेछ। इतिहासबाट सिकेनन् भने यहाँका नेताहरू पनि त्योभन्दा फरक अवसान हुने छैन भन्ने कुरा हेक्का राख्नुहोस्। साथसाथै फ्रान्सेली क्रान्तिमा लुई सोह्रौँ भन्ने एकजना राजा थिए। आफ्नो देशको गोप्य दस्तावेजहरू विदेशीलाई सुम्पे, देखाए, सार्वजनिक गरे। एक दिन त्यसको पोल खोल्यो। जनताले घेराउ हाले, भाग्दै गरेको राजालाई समातेर ल्याएर जिलेटिनमा चढाए र देशघातीहरूको स्थिति के हुन्छ भन्ने कुरा फ्रान्सेली इतिहासले पनि देखाइदिएको छ। नेपालमा राजतन्त्र समाप्त भयो, तर अझै गणतन्त्रका नयाँ राजाहरू धेरै जन्मेका छन्। राजा राजतन्त्र भनेको कुनै व्यक्ति विशेषको कुरा होइन, संस्था हो। गणतन्त्रका नयाँ राजाहरूले हिजो शाहवंशहरूले जे जे गरेका थिए त्योभन्दा कयौँ गुणा देशघात गरेका छन्। त्यसैले वो व्यक्ति जनताबाट निर्वाचित हो र होइन भन्ने कुरा होइन, जनतालाई दमन गर्नेहरूको स्थिति, गणतान्त्रिक राजाहरूको स्थिति पनि त्यही हुनेछ। बेलायत र फ्रान्सको इतिहासबाट हामीले सिक्नुपर्छ। हाम्रै छिमेकी देश भारतका प्रधानमन्त्री इन्दिरा गान्धीको हत्या आफ्नै सुरक्षागारबाट भएको छ। हाम्रा नेताहरूले बुझुन्, तपाईँहरू अगाडि पछाडि सुरक्षाकर्मी लिएर हिँड्नुहुन्छ, तर त्यही सुरक्षाकर्मीहरूको गोलीबाट तपाईँहरूको अवसान नहोस्, हामी त्यो पनि चाहन्छौँ। त्यसकारण हामीले आज मात्रै होइन, निरन्तर एमसीसी के हो भनेर जनतालाई बुझाउँदै आइरहेका छौँ। कुनै बेला नेपाल मजदुर किसान पार्टीले उठाएर के फरक पर्छ? एकजना सांसद भएको पार्टी हामीलाई ठुला दलका कतिपय नेताहरूले हेला गर्थे। याद गरिराख्नुहोस्, हामी कुनै व्यक्ति विशेषको निम्ति बोलिरहेका छैनौँ, देशको सार्वभौमिकताको निम्ति बोलिरहेका छौँ, स्वतन्त्रताको निम्ति बोलिरहेका छौँ। र आज बिस्तारै त्यो आन्दोलन देशव्यापी भइरहेको छ। हामीलाई खुसी लागेको छ। हिजो समर्थनमा बोल्ने केही मान्छेहरूले पनि यो सम्झौता पढ्दै यसको त हामीले पनि विरोध गर्नुपर्छ भनेर विरोध गरिरहेका छन्। तर हाम्रा नेताहरू जो सिंहदरबारमा बस्छन्, घुम्ने मेचमाथि बस्छन्, त्यस्ता अन्धाहरूले त्यो सुनिरहेका छैन, देखिरहेका छैनन्। हो, बहिराहरूलाई सुनाउनुको निम्ति ठुल्ठुलो स्वरले कराउनु पर्छ। हामीले त्यसकारण यो माइक राखेर संसद भवनतिर फर्काएर बोलिरहेका छौँ। याद गर्नुहोस्, तपाईँहरू सुनिराख्नुहोस्। अहिले एमसीसी हामीले देखिरहेका छौँ, हाम्रा अध्यक्षहरू, हाम्रा अर्थमन्त्रीहरूको हैसियत। एमसीसी भने एउटा निगम हो, एउटा साधारण हाम्रो आयल निगम जस्तै, विद्युत प्राधिकरण जस्तै विदेशीलाई सहयोग गर्ने एउटा निकाय हो, निगम हो त्यो। एकातिर त्यस्ता एकजना कर्मचारी, सहायक स्तरको कर्मचारीले हस्ताक्षर गर्छ, अर्कोतिर त्यो एमसिसीमा हाम्रो अर्थमन्त्रीले हस्ताक्षर गर्छन्। हाम्रो हैसियत कहाँ छ? अमेरिकाको नजरमा हाम्रो अर्थमन्त्री एकजना कर्मचारी मात्रै हुन्। त्यसैले आफ्नो हैसियत बुझ, तपाईँहरूले बुझ्नुहोला। तपाईँहरूले जुन खालको हैसियत गुमाउँदै गइरहनु भएको छ, हामीले सोचिरहेका छौँ त्यो नेपाली जनताको हैसियत पनि गिर्दैछन्। त्यति मात्र होइन, अस्ति केही समय अगाडि मात्रै एमसिसीलाई हाम्रा प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी, दुईवटा राष्ट्रिय दलका नेताहरूले हस्ताक्षर गरेर पठाउनु भयो। उहाँहरूले एकजना एमसिसीका अध्यक्षलाई सम्बोधन गर्नुभयो। हामीलाई आश्चर्य लाग्छ, हाम्रा अर्थ सचिव हुनुहुन्छ, हाम्रा सहायक सचिवहरू, सहसचिवहरू हुनुहुन्छ, उहाँहरूले मात्र सही गरेको भए के बिग्रन्थ्यो? तर एकजना प्रधानमन्त्री, दुईजना प्रधानमन्त्रीले हस्ताक्षर गरेको त्यो पत्र एकजना सहायक स्तरको कर्मचारीले सम्बोधन गरेको अर्थमा हामी हाम्रो हैसियतमाथि विभिन्न प्रश्नहरू उठिरहेको छ। हामीलाई थाहा छ, हाम्रै शासकहरूले महाकाली सन्धि पनि गरे। महाकाली सन्धिको विरोधमा हामीले भक्तपुरदेखि काठमाडौँसम्म विशाल र्याली गर्यौँ। पारित हुने समयमा हामीले सिंहदरबार घेराउ गर्यौँ, लाठीचार्ज भयो, हाम्रा थुप्रै कार्यकर्ताहरू घाइते भए, टाउको फुटे। तपाईँहरूलाई याद होला, रातारात महाकाली सन्धि पास गरे। त्यति बेला पूर्व प्रधानमन्त्री केपी ओलीजीले भन्नुभयो, महाकाली सन्धि पास भएपछि पश्चिमबाट सूर्य उदाउँछ, हाम्रो आर्थिक हैसियत रातारात वृद्धि हुनेछ, हामी विद्युत विदेशीलाई बेचेर मालामाल हुनेछौँ। 53 सालमा भएको त्यो महाकाली सन्धि आज हामी प्रश्न गरिरहेका छौँ, त्यो महाकाली सन्धिको उपलब्धि कहाँ छ? हाम्रो पानी भारतले लिनुदेखि बाहेक त्यो महाकाली सन्धिले नेपाललाई कुनै उपलब्धि भएन। त्यसमा राष्ट्रघात भएको छ। आज बिस्तारै जनताले बुझ्दैछन्, त्यो महाकाली सन्धिमा हस्ताक्षर गर्नेहरूलाई कारवाही गर्नुपर्छ भनेर बोलिरहेका छन्। आदरणीय मित्रहरू, त्यो महाकाली सन्धिले एउटा नदी मात्रै गयो। गण्डक सम्झौता र कोशी सम्झौताले हाम्रो एउटा ठुल्ठुला नदीहरू मात्रै गए। आज हाम्रो सार्वभौमिकता, आज हाम्रो स्वतन्त्रतामाथि अमेरिकी गिद्धे दृष्टि, अमेरिकाले हात हाल्न खोज्दैछन्। त्यसकारण नै हामी भनिरहेका छौँ, खबरदार, महाकाली र गण्डक कोशी सम्झौता गर्ने राष्ट्रघातीहरू, तिमीहरूले नदी त बेच्यौ बेच्यौ, देश बेच्न पाउँदैनौ। हामी नेपाली रहन्जेलसम्म, देशभक्त रहन्जेलसम्म त्यस्तोमा हस्ताक्षर गर्ने छैनन् भन्ने हामी विश्वास गर्छौँ। तर डलरमा बेचिएकाहरू, नेपाली भाषा नबुझेकाहरू, डलरमा हिसाब राख्ने मान्छेहरू नेपालीहरूलाई मान्छे गन्दैनन्। ती घुम्ने मेचमाथि बस्ने अन्धाहरूले भनिरहेका छन्, यी एमसीसीका विरोध गर्नेहरू त अल्पज्ञानी हुन्, यिनीहरूले एक अक्षर पढेका छैनन्। याद गर्नुहोस्, सेकेन्डभित्र आजको हरेक समाचार संसारका कुना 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 काप्चामा पुग्छन्। त्यस्तो अवस्थामा एमसीसीको त्यो दस्तावेजहरू हामी नेपाली जनताले होइन, तिमीहरू जस्ता डलरमा बेचिएकाहरूले नपढेका हुन् भन्ने कुरा अब जनताले बुझ्दैछन्। त्यसैले बुँदागत रूपमा हाम्रा साथीहरूले देशभरि त्यसको प्रचार प्रसार गरिरहेको छ। त्यसकारण हामीले निरन्तर रूपमा एमसीसीको विरोध गरिरहेका छौँ। हिजो श्रीलङ्काले पनि यसरी नै छलफल गरेका थिए, त्यहाँका जनताको बीचमा छलफल चलाइएको थियो। त्यहाँ एमसीसीको निम्ति आउने त्यो बजेटको विषयमा के गर्ने भनेर एउटा समिति गठन गर्यो। त्यो समितिमा हाम्रो जस्तो राजनैतिक व्यक्तित्वभन्दा बुद्धिजीवीहरू, विश्वविद्यालयमा अध्यापन गर्ने प्राध्यापकहरूलाई समिति गठन गरिदियो। त्यो समितिले स्पष्ट शब्दमा सिफारिस गर्यो, एमसीसीले श्रीलङ्कामा प्रतिकूल परिणाम ल्याउनेछ, एमसीसीले आर्थिक र सामाजिक हानि पुर्याउनेछ, एमसीसीले संविधान र कानुनमा नकारात्मक प्रभाव पार्नेछ, एमसीसीले अमेरिकी सैन्य स्वार्थको हिस्सा बनेछ श्रीलङ्का। त्यसकारण श्रीलङ्काले यो बजेट कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन भनेर चारजनाको त्यो कार्यदलले सर्वसम्मत रूपमा हस्ताक्षर गरेर दिइसकेपछि श्रीलङ्काले त्यो बजेट चाहिँदैन भनेर फिर्ता गरिदियो। श्रीलङ्काले फिर्ता गर्न सक्छ, नेपालका यी शासकहरू फिर्ता गर्न किन हात कमाइरहेका छन्? नेपाली जनताले त्यही प्रश्न गरिरहेको छ। एमसीसीको पैसा लिएपछि श्रीलङ्काको सैनिक स्वार्थको हिस्सा बन्न सक्छ, एमसीसीको पैसा लिइसकेपछि संविधान र कानुनमा नकारात्मक प्रभाव पार्न सक्छ भनेर श्रीलङ्काले त्यही एमसीसीको व्याख्या गर्न सक्छ भने हाम्रा शासक दलहरू, शासक दलका नेताहरू त्यो किन बुझ्दैनन्? यही प्रश्न अहिले नेपाली जनताले गरिरहेका छन्। आदरणीय मित्रहरू, हामी सबैले संविधान पढेका छौँ, हामी सबैले कानुन पनि बुझेका छौँ। संविधानको पहिलो हरफमा लेखिएको छ, पहिलो धारामा, संविधानसम्म बाजिएका सम्पूर्ण कानुनहरू बाजिएको हदसम्म खारेज हुनेछ। हो, कानुनका सबै विद्यार्थीहरूलाई थाहा छ, कानुन पढ्ने र चासो राख्ने विद्यार्थीहरूलाई थाहा छ। तर एउटा सम्झौता संविधानभन्दा माथि रहन्छौँ भन्ने कुरा कसैलाई थाहा छैन। कमसे कम हाम्रो विश्वविद्यालयमा त्यो पढाउँदैन, त्यो सैद्धान्तिक रूपमा पनि मिल्दैन। तर हाम्रा शासकहरू त्यही कुरामा हस्ताक्षर गर्न खोज्दैछन्। हाम्रा शासकहरूले बुझ्नुपर्छ, एउटा सम्झौता भनेको एकजना कार्यकारी अधिकृतले हस्ताक्षर गर्ने विषय हो। त्यो कार्यकारी प्रमुखले हस्ताक्षर गर्ने त्यो सम्झौताले पैसाको लेनदेन हुन सक्छ, विभिन्न खालका विभिन्न विषयहरूमा लेनदेन हुन सक्छन्, तर संसदले किन अनुमोदन गर्नु पर्यो? अहिले हाम्रो त्यो सम्झौतालाई लिएर अमेरिकाले दबाब दिँदैछ, तुरन्तै अनुमोदन गर, तुरन्तै नेपालको संसदमा पेश गर। हामीलाई आश्चर्य लाग्छ, हामीले अहिले पैसा लिएका छैनौँ, हामीले अहिलेसम्म सम्झौता अनुमोदन गरेका छैनौँ। त्यस्तो अवस्थामा एकजना मन्त्रीले तिमीहरूले यति बेलासम्म पैसा लिने भए ल्याऊ, नलिने भए हामी दिँदैनौँ, हामी खारेज गर्छौँ भनेर धम्की दिइरहेका छन्। अस्ति हाम्रो पार्टीले अमेरिकी मन्त्रीले यसरी धम्की दिनु गलत छ भनेर बोलिसकेपछि भोलिपल्ट स्पष्टीकरण दियो, त्यो हामीले धम्की दिएका होइनौँ भनेर। याद गरिराख्नुहोस्, एकजना मन्त्रीले हाम्रो देशलाई थर्काइरहेको छ। 50 अर्ब रुपियाँ कुन ठुलो कुरा हो? 5 वर्षको निम्ति हो त्यो 55 अर्ब रुपियाँ। 5 वर्षको तपाईँले बजेटमा हिसाब गर्ने हो भने एक वर्षमा 11 अर्ब रुपियाँ हो। 11 अर्ब रुपियाँ त हाम्रो देशले रासायनिक मलको निम्ति अनुदान दिन्छ, त्यो पुगेन भनेर 15 अर्ब गर्दै अहिले 27 अर्ब पुर्याएको छ। एउटा राष्ट्रले दिने 11 अर्ब रुपियाँ वर्षको, त्यसमा र्याल चुहाइरहेका छन् हाम्रा शासकहरूले। त्यो पैसा आएन भने देश चल्दैन, त्यो पैसा आएन भने देश डुब्छ, त्यो पैसा बिना हामी बाँच्न सक्दैनौँ, मरिहत्ते गरिरहेका छन्। त्यसैले त्यो 55 अर्ब रुपियाँ प्रतिशतको हिसाबले हो भने कति प्रतिशत छ? 16 खर्ब 32 अर्ब बजेटमा। याद गर्नुहोस्, त्यो पैसा नआएर हामी नेपाली जनताको निम्ति कुनै फरक पर्ने छैन, तर त्यो पैसाको निम्ति तपाईँले हस्ताक्षर गर्नुभयो, तपाईँले संसदले अनुमोदन गर्नुभयो भने देशको सार्वभौमिकता खतरामा पर्न सक्छ। हाम्रो देशमा सैनिकहरू आएर, अमेरिकी सैनिकहरू आएर परेड खेल्नेछन् र हाम्रा नेताहरूलाई टाउको काटेर लान बेर छैन। यो कुरामा अहिलेका नेताहरूले बुझ्न आवश्यक छ। र त्यति मात्र होइन, हाम्रो स्वतन्त्र अस्तित्व माथि जुन खालको अमेरिकी हस्तक्षेप हुन गइरहेको छ, त्यसमा हाम्रा शासक दलहरूले, हाम्रा नेताहरूले बुझ्नुपर्छ। र अस्ति मात्रै पनि प्रचण्डजीले एमसीसीलाई म्याद थप गरी पाऊँ भनेर बिन्ती पत्र हालेको रहेछ। नेताहरू कति झुट बोल्दा रहेछन् भने शेरबहादुर देउवाले एयरपोर्टबाट बेलायतबाट फर्किने बित्तिकै प्रचण्डजी र मैले हस्ताक्षर गरेर एमसीसीमा पठाइसकेका छौँ भनेर भनेकोमा भोलिपल्टै उहाँले भन्नुभयो, होइन शेरबहादुर देउवाले गलत बोल्नुभयो, हामी सामान्य नेपाली नागरिकहरूलाई लाग्यो दुईजना नेतामध्ये एकजना झुट बोल्दैछन्। आखिर साबित भएको छ प्रचण्डजीले झुट बोल्नुभयो। नेताहरू झुट बोल्छन् भने त्यस्ता नेताहरूबाट जनताले के आशा गर्ने? यही हो आजको प्रश्न भनेको। तर तपाईँहरूले आज बुझ्दै हुनुहुन्छ, हामी त्यसमानिमा खुसी छौँ। हिजो अस्ति हामीले समाचार सुन्यौँ, एमसीसी पास गर्न खोज्यो भने गठबन्धन टुट्नेछ, एमसीसी पास गर्यो भने आजबाट हामी छुटिनेछौँ भनेर जुन खालको माओवादीले निर्णय गर्यो त्यो देशको पक्षमा छ भन्ने कुरा पनि हामीले बिर्सेका छैनौँ। तर त्यसलाई फेरि पनि हामीले खबरदारी गरिरहेका छौँ, यो समाचार झुठो नहोस्, यो समाचार पत्र लेखेको जस्तै झुठो भयो भनेर प्रचण्डजीले हस्ताक्षर नगरून्, हामी त्यसको निम्ति खबरदारी गरिरहेका छौँ। तपाईँको पार्टीभित्र थुप्रै देशभक्तहरू छन्, हामीले तपाईँका देशभक्त कार्यकर्ताहरूको, नेताहरूको आवाज पनि सुनिरहेका छौँ। प्रचण्डजी, हिजो भारतको निम्ति तपाईँले लड्नुभयो, देशको सार्वभौमिकतामाथि खेलबाड गर्नुभयो, देशको खर्बौँ खर्ब बजेटको ध्वंस गर्नुभयो। आज देश भारतको उपनिवेश हुन गइरहेको छ। अब भारतको माध्यमबाट अमेरिका आउँदैछ। खबरदार, हामी त्यसको निम्ति तपाईँहरूलाई औँला ठहराउँदैछौँ। तपाईँले याद गर्नुहोला, हिजो भारतले जुन हिसाबले नेपाललाई आफ्नो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता कब्जा गर्न खोजिरहेको थियो, आज भारतकै माध्यमबाट अमेरिका आउँदैछ। त्यसैले त सम्झौतामा भारतको नाम उल्लेख भयो। एमसीसी सम्झौता दुई देश बीचको सम्झौता हो, त्यसमा नेपाल र भारत अमेरिकाको नाम हुनु पर्थ्यो, त्यसमा कुनै आश्चर्यको विषय होइन। तर त्यही सम्झौतामा नेपाललाई कुनै योजना स्वीकृति गर्नु छ भने एमसीसीको स्वीकृति हुनुपर्ने, भारतको सहमति हुनुपर्ने भनेर लेखिएको छ। तपाईँले पढ्नुहोस्, त्यो नेपाल र अमेरिका बीचको त्यो सम्झौतामा भारतको नाम किन आयो? यसले स्पष्ट हुन्छ, भारतले नेपाललाई र अमेरिकाले नेपाललाई एउटा स्वतन्त्र देशको हैसियतले, एउटा सार्वसत्ता सम्पन्न देशको रूपमा हेरेको छैन। अमेरिकाले हाम्रो सम्झौताको बीचमा भारत शब्द राख्नुको अर्थ अमेरिकाको आँखामा नेपाल भारतको एउटा प्रान्त हो, नेपाल भारतको एउटा हिस्सा हो, त्यसकारण भारतको अनुमति चाहिने भन्ने कुरा लेखिएको छ। विद्युत हामी भारतलाई बेच्न सक्छौँ, चीनलाई बेच्न सक्छौँ, बङ्गलादेश र अरू देशलाई बेच्न सक्छौँ, हामीले भारतलाई नै बेच्नुपर्छ भन्ने कुनै बाध्यता छैन। विद्युत हाम्रो आवश्यकता हो। हामीलाई थाहा छ हाम्रा यत्तिका गाडीहरू कुदिरहेका छन्, हामीले खर्बौँ खर्बको बजेट पेट्रोलियममा खर्च गरिरहेका छौँ। यदि हामीले विद्युतको प्रयोग गर्न सक्यौँ भने त्यो बजेट बस्नेछ, हाम्रो आम्दानी बढ्नेछ। त्यसकारण नारामा सुखी नेपाली होइन, समृद्ध नेपाल होइन, व्यवहारिक रूपमा हामीले बुझ्नुपर्छ। विद्युतबाट सञ्चालित यातायात, विद्युतबाट सञ्चालित थुप्रै यन्त्रहरू हामीले सञ्चालन गरेर देशलाई विकास गर्नेतर्फ लाग्नुपर्छ। हामीले एकचोटि अर्थमन्त्री रामशरण महत हुँदाखेरि प्रश्न गरेका थियौँ, हाम्रो देश कृषि प्रधान देश हो, हाम्रो देशको निम्ति रासायनिक मल कारखाना स्थापना गर्नु पर्यो, तपाईँ किन यो बजेटमा राख्नुहुन्न भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो, विद्युत कहाँबाट ल्याउने? 300 मेगावाट विद्युत चाहिन्छ, त्यो विद्युत कहाँबाट ल्याउने? 18 घन्टा लोड सेडिङ चलिरहेको छ भनेर जवाफ दिनुभयो। महतजी अहिले पूर्व मन्त्री हुनुहुन्छ तपाईँ नै हो सबभन्दा बढी यसको समर्थन गर्ने। तपाईँको पढाइ त्यही अमेरिकाले पढाइदिएको हो, तपाईँको भाइले पनि त्यही अमेरिकाले पढाइदिएको हो। हामीलाई थाहा छ, एक एक गरी थाहा छ, तपाईँहरूको एक एक हिसाब नेपाली जनतालाई थाहा छ। त्यसैले तपाईँले भन्नुभयो यिनीहरू पढ्दैनन्, यिनीहरू बुझ्दैनन्, एमसिसीमा कहाँ राष्ट्रघात भएको छ, कहाँ एमसिसीमा देशको हित विपरीत छ। हामीले बुँदा बुँदा लेखेर तपाईँको टेबल तपाईँको हातमा पठाइदिएका छौँ। हेर्नु होला हामीले लेखेका ती कुराहरू गलत छ कि सत्य छ भन्ने कुरा त्यस बेला तपाईँले भन्नुहोला। एमसिसी देशको हित विपरीत भएको हुँदा हामीले कलेज, स्कुल, खेत खेतबाट हामी यसरी आइरहेका, काम नपाएर आइरहेका छैनौँ। देश जोगाउनुको निम्ति रातमा होस् या दिनमा होस् हामी यसरी आउन तयार छौँ भनेर तपाईँहरूलाई यो देखाइरहेका छौँ। महतजी र अहिलेका शेरबहादुर देउवाजी, तपाईँलाई हाम्रो खबरदारी छ, अमेरिकालाई तपाईँहरूले राम्रोसँग चिन्नु भएको छैन। अमेरिका एउटा व्यापारी हो, त्यो व्यापारी मल व्यापारी होइन, त्यो व्यापारी खुद्रा व्यापारी होइन, त्यो युद्धको हतियार व्यापारी हो। संसारमा जहाँ जहाँ युद्ध हुन्छ उसको नाफा बढ्छ, त्यसैले हरेक समयमा उसले आफ्नो नाफाको निम्ति काम गर्छ। संसारमा जति पनि युद्ध भएका छन् अमेरिकाको प्रत्यक्ष या परोक्ष संलग्नता छ। यो कुरा हामीले बिर्सनु हुँदैन। दोस्रो विश्वयुद्धपछि 240वटा भन्दा बढी देशहरूमा युद्ध चर्किसकेको छ, दुई देश बीच लडाइँ भइसकेको स्थिति छ। तर ती 240वटा देशहरूमध्ये अहिलेसम्मको तथ्याङ्कले भन्छ 200 भन्दा बढी युद्धहरूमा अमेरिका प्रत्यक्ष संलग्न छ, 200 अझै बाँकी युद्धहरूमा अप्रत्यक्ष संलग्न छ। जहाँ जहाँ युद्ध हुन्छ उसले नाफाको निम्ति काम गर्छ। शान्तिको शत्रु हो अमेरिका, युद्धको स्रोत हो अमेरिका, आतङ्कको स्रोत हो अमेरिका। त्यसैले संसारको सबैभन्दा ठुलो आतङ्कवादी देश कोही छ भने अमेरिका हो। त्यसकारण आज हामी भनिरहेका छौँ, अहिले नेपाली जनता दुई कितामा विभाजित छन्, एउटा देशभक्तको कितामा, एउटा देशघातीको कितामा। हामी देशभक्तहरूको प्रतिनिधित्व गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। ठुलो पार्टी भनेर अहिले फुर्ती नगर, हामी तपाईँहरूलाई आग्रह गरिरहेका छौँ। हिजो कुनै बेला नेपालमा प्रजा परिषद भन्ने देश पार्टी थियो, त्यो प्रजा परिषद अहिले कहाँ छ? हिजो 240 वर्षसम्म राजतन्त्र थियो नेपालमा। आजका विद्यार्थीहरूले एका देशमा एउटा राजा थिए पढ्नु परेको अवस्था छ। काङ्ग्रेसमय भयो 46 सालपछि, 51 सालपछि यो देश एमालेमय भयो, 64 सालपछि माओवादीमय भयो। आज काङ्ग्रेस चलबलाउन थालेको छ। एक एक हिसाब नेपाली जनताले राखेको छ। याद गर्नुहोस्, जनताको हितमा कसैले काम गर्छ भने फोहोर फाल्ने नालीमा फालिनेछन्, जतिसुकै ठुलो पार्टी होस् तिनीहरूलाई कसैले गर्नेवाला छैन। हामीलाई थाहा छ अहिले अमेरिकाले जुनसुकै देशमा पनि युद्ध भड्काउन खोजिरहेको छ। जहिले पनि निरन्तर रूपमा उसले हतियार, उसको आर्थिक सहयोग विभिन्न देशमा उपनिवेश बनाउने हतियार बनाउन खोजिरहेको छ। हो, एमसिसी पनि त्यस्तै एउटा हतियार हो। तपाईँहरूले सुन्नुभएको छ, देख्नुभएको छ, गाउँघरमा एनजिओहरू आइरहेका छन्।
आइएनजिओहरूले काम गरिरहेका छन्। एउटा सानो स्कुल बनाउनु पर्यो, एउटा छाना छाउनु पर्यो, पर्खाल बनाउनु पर्यो, बगैँचा बनाउनु पर्यो भने हाम्रा केही मानिसहरू उनीहरूको मुख ताक्छन्। त्यो पैसा नोट मात्र आउने होइन, त्योसँगै राजनीति आउँछ, उसको स्वार्थ आउँछ। अहिले एमसीसीको त्यो 55 अर्ब रुपियाँमा अमेरिकाको राजनीति आएको छ, अमेरिकाको स्वार्थ आएको छ। त्यो अमेरिकाको स्वार्थ भनेको संसारलाई कब्जा गर्ने स्वार्थ हो। अमेरिकाको आजसम्मको इतिहास हेर्ने हो भने अमेरिकाले जहाँ जहाँ पाइला टेक्यो त्यो ठाउँमा विध्वंस भएको छ, त्यो ठाउँमा जनताले दुःख पाएका छन्, त्यो ठाउँका जनताहरू काटिएका छन्, मारिएका छन्, दुःख पाएका छन्। उनीहरूले अफ्रिका, ल्याटिन अमेरिकामा धेरै डलर, खर्बौँ डलर खर्च गरे। त्यहाँको आर्थिक अवस्था छन् डुब्दैछन्, दरिद्र हुँदैछन्। त्यो इतिहासबाट सिक्न सकेन भने नेपालको स्थिति पनि त्योभन्दा खराब हुनेछ। त्यसैले आर्थिक सहयोगलाई एउटा उनीहरूको राजनैतिक हतियार भनेर हामीले बुझ्नुपर्छ। आज 130 भन्दा बढी देशहरूमा अमेरिकाले निर्वाचनमा हस्तक्षेप गरेको उदाहरण हामीले देखिरहेका छौँ। आफूले भनेको मान्छे जिताउनु पर्ने, त्यो जितेन भने उसले धाँधली भयो भनेर निर्वाचन उल्टाइदिने, त्यस्तो देशको उदाहरण मात्र 130 भन्दा बढी देशहरू छन्। 50 भन्दा बढी देशहरूमा उसले भने जस्तै बसेन भने त्यहाँका प्रधानमन्त्रीहरू, त्यहाँका नेताहरू काटिएका छन् विभिन्न बहानामा। संसार यसरी अगाडि बढिरहेको छ। अमेरिकाले ठाउँ ठाउँमा आक्रमण गर्ने हतियार बिक्री गर्दैछन्। त्यसैले हामीले भनिरहेका छौँ, अमेरिकी साम्राज्यवादलाई अहिलेका नेपाली काङ्ग्रेसले बुझेको छैन, चिनेको छैन। चिनेको छ र उनीहरूले यस्तै गरिरहेका छन् भने जनतालाई ढाँटिरहेका छन्, जनतालाई गुमराह पारेर देशलाई डुबाउन खोजिरहेका छन्। त्यसकारण हामीले भनिरहेका छौँ, लिबिया, इराक, अफगानिस्तानको स्थितिलाई चिनौँ, त्यसपछि हामीले विचार गरौँ। त्यो 55 अर्ब रुपियाँमा आएर केही पनि हुनेवाला छैन। तर त्यो पैसा आयो साँच्चीकै साम्राज्यवादीहरूले हाम्रो देशमा आउने कुचेष्टा गर्यो भने अहिलेका नेताहरू एक एक गरी अघि साथीहरूले भन्नुभयो जस्तै पानामाका राष्ट्रपतिलाई बाँधेर लागे जस्तै लान बेर छैन। उपस्थित साथीहरू, विदेशी सहयोगले संसारमा अहिलेसम्म कुनै देश धनी भएको इतिहास छैन। हामीलाई पनि त्यही दृष्टिले हेरिरहेका छन् साम्राज्यवादी र विस्तारवादीहरू। त्यसकारण हामीले भनिरहेका छौँ, हाम्रो अहिलेको मुख्य दुश्मन साम्राज्यवाद हो, हाम्रो अहिलेको मुख्य दुश्मन विस्तारवाद हो। साम्राज्यवाद र विस्तारवाद नै नेपाली जनताको अहिलेको मुख्य दुश्मन हो भन्ने कुरा हामीले बिर्सन हुँदैन। हो, डलरले धेरै देशहरूमा आफ्नो प्रभुत्व जमायो। जहाँ जहाँ उसले आफ्नो प्रभुत्व जमायो, अमेरिकी साम्राज्यवाद पुग्यो, त्यहाँका प्राकृतिक स्रोत र साधनहरू सबै एक एक गरी उसले अमेरिकामा लाने गर्छ, त्यहाँका जनतालाई कङ्गाल बनाउँछ। हाम्रो जस्तो विकासोन्मुख देशहरूको प्राकृतिक स्रोत र साधनहरू लगेर अमेरिका धनी बनिरहेको छ। त्यसैले संसार अहिले अमेरिकाको विपक्षमा बिस्तारै गइरहेको छ। हिजो सूर्य नअस्ताउने देशको रूपमा बेलायती साम्राज्यवाद थियो, आज युरोपको एउटा कुनामा थन्किरहेको छ। हिजो 200 वर्षभन्दा बढी भारतलाई उपनिवेश गर्ने बेलायती साम्राज्यवाद आज आफ्नो आत्मरक्षाको निम्ति युरोपमा बसिरहेको छ। अहिले अमेरिकी साम्राज्यवाद त्यही हिसाबले अगाडि बढिरहेको छ। अमेरिकाले छुन सक्ने, अमेरिकामाथि हस्तक्षेप र आक्रमण गर्न सक्ने कुनै देश छैन। हामी जे गर्छौँ संसारमा त्यही हो। हामी प्रजातन्त्रको परिभाषा गर्छौँ, त्यही प्रजातन्त्र हो। हामी आतङ्कवादको परिभाषा गर्छौँ, त्यही प्रजातन्त्र हो, आतङ्कवाद हो भनेर अमेरिकाले भनिरहेको छ। मानव अधिकारको परिभाषा गर्ने पनि अमेरिका। उसले संसारमा उसले जति आक्रमण र हस्तक्षेप गर्ने कुनै देश छैन, तर उसले आफूलाई मानव अधिकारवादी दाबी गर्छ, उसले आफूलाई प्रजातन्त्रवादी दाबी गर्छ र आफूलाई सबभन्दा ठुलो देशभक्तको, आफूलाई मानव अधिकार र प्रजातन्त्रको संरक्षकको रूपमा परिभाषित गर्छ। त्यसैले हामीले त्यस्ता देशहरूलाई चिन्नुपर्छ, शासकहरूलाई चिन्नुपर्छ। तर हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुहुन्छ, आश्चर्य लाग्छ, अस्ति पौष 4 गते एउटा सर्वदलीय बैठक भएको थियो। त्यो सर्वदलीय बैठकमा हाम्रो पार्टीको तर्फबाट माननीय प्रेम सुवाल पार्टीको सचिवले उहाँले एक एक गुणा देखाउनुभयो। त्यसपछि उहाँले भन्नुभयो, खोइ कहाँ छ यसमा राष्ट्रघात भन्ने शब्द? यहाँ एमसीसी अन्तर्गत अमेरिकी सेना आउने कहाँ छ भनेर सोध्नुभयो। हामीले त्यहाँ त्यो दस्तावेजलाई केलाएर हेऱ्यौँ, उहाँले त्यो पढ्नु भएको रहेनछ। उहाँको हातमा रहेको त्यो दस्तावेज एकजना लेखकले एमसीसी को विरोधमा लेखेको लेख रहेछ। त्यसमा हामीलाई कहाँ राष्ट्रघात छ भनेर देखाउँदै हुनुहुन्थ्यो। त्यसपछि हामीले भन्यौँ यो होइन, सम्झौता त यो हो भनिसकेपछि त्यसपछि उहाँ चुप लाग्नुभयो। याद गर्नुहोस्, हाम्रा प्रधानमन्त्रीको गति यस्तो छ भने हाम्रो स्थिति के होला? घरमुली राम्रो भयो भने हामी आरामले सुत्न पाउँछौँ, छोराछोरीहरूले सुत्न पाउँछन्। हाम्रा प्रधानमन्त्री भनेको नेपाली जनताको अभिभावक हुन्। त्यसैले अभिभावक राम्रो भयो भने छोराछोरीले आनन्दले सुत्न पाउँछन्, शान्तिको अनुभव गर्न सक्छन्, पाउँछन्। तर हाम्रा प्रधानमन्त्री, हाम्रो देशको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री, हाम्रो गाउँघरमा चलन छ, रक्सी खाने मान्छे अभिभावक भयो भने छोराछोरीहरूले सोच्ने गर्छन्, आज राति आउँदा कस्तो समाचार सुन्नुपर्ने हो, कुटाइ खाएर आउने हो कि कुटेर आउने हो कि, परिवार चिन्तित भए जस्तै। हाम्रा प्रधानमन्त्रीहरू विदेश भ्रमण गयो भने, हाम्रा मन्त्रीहरू दिल्ली भ्रमण गयो भने हामी नेपाली जनतालाई चिन्ता हुन्छ, अब कुन नदी बेचेर आउने हो, हाम्रो कुन प्राकृतिक स्रोत र साधन बेचेर आउने हुन्, त्यो हिसाबले हामीले चिन्ता गर्नुपर्ने अवस्था छ। त्यसैले हाम्रा प्रधानमन्त्री र मन्त्रीहरूले जुन हिसाबले काम गर्न खोजिरहनु भएको छ त्यो देशको पक्षमा छैन। हामीलाई थाहा छ, एकचोटि अमेरिकी विदेश मन्त्रीले सन् 2017मा राष्ट्रपति ट्रम्पले हिन्द प्रशान्त क्षेत्रमा धेरै अघिदेखि सैन्य गठबन्धन भएको, अब धेरै समयसम्म सैन्य गठबन्धन कायम हुनेछ भनेर तत्कालीन अमेरिकी विदेश मन्त्रीले बोलेका थिए। त्यो प्रस्ताव पनि हामीले सर्वदलीय बैठकहरूमा यी भनाइहरू समेत राखिसकेका छौँ। त्यसै गरिकन एमसीसीले सन् 2004 देखि हिन्द प्रशान्त सैन्य गठबन्धन अन्तर्गत सहयोग गरेको श्रीलङ्कालाई 480 मिलियन डलर सहयोग गर्ने नीति रहेको कुरा पनि हामीले त्यही अवगत गऱ्यौँ, अस्वीकार गरेको कुरा पनि त्यहाँ उठायौँ। तर हाम्रा एकहोरो अमेरिकाको मात्रै समर्थन गर्ने हाम्रा मन्त्री, हाम्रा प्रधानमन्त्रीजीहरू त्यसको निम्ति स्वीकार गर्न तयार छैन। हामीलाई थाहा छ हिन्द प्रशान्त सैन्य रणनीति अन्तर्गत त्यो पैसा आइरहेको छ, त्यो पैसाले हाम्रो देशको सार्वभौमिकता खतरामा पर्नेछ। त्यसकारण हामी यसको निरन्तर विरोध गरिरहेका छौँ। हाम्रा धेरै हामी विभिन्न पार्टीहरूमा बाँडिएका छौँ। यतिखेर पार्टीभन्दा माथि उठेर सोच्नुपर्ने बेला आएको छ। एमाले भित्रका देशभक्तहरूले सोच्नुपर्छ, काङ्ग्रेस र माओवादी भित्रका देशभक्तहरूले सोच्नुपर्छ। देश रहेन, हाम्रा पार्टी रहन्छ। त्यसपछि हामी प्रजातन्त्रमा लड्छौँ, हामी चुनाव लड्छौँ, जित्छौँ, जो जसले बहुमत प्राप्त गर्छ सरकार चलाउँछौँ। हाम्रो प्रजातन्त्र हाम्रो सार्वभौमिक सत्ताभन्दा माथि हुन सक्दैन, ठुलो हुन सक्दैन। त्यसकारण हामीले भनिरहेका छौँ यो सार्वभौमिक सत्ता भनेको हाम्रो संरक्षण गर्नुपर्छ। अहिले समय आएको छ, अवसर आएको छ। काङ्ग्रेसले लामो समयसम्म देशघात गर्दै आयो, आज काङ्ग्रेसलाई एक्ला पार्नुपर्छ। यो देशमा वामपन्थीहरू धेरै छन्, धेरै पार्टीहरू अहिले कम्युनिस्ट विचारधारामा आबद्ध छन्। ती कम्युनिस्टहरू एक ठाउँमा आयो भने आजका यी काङ्ग्रेसहरूको हकीकत के हुनेछ? चुनाव नहोस् मतलब छैन, एमसीसी पास हुनु हुँदैन। हामी त्यही कुरा भनिरहेका छौँ। अहिले केही पार्टीहरू छन्, गठबन्धन टुट्यो भने चुनावमा हार्ने हो कि, चुनावमा हामी जान नसकौँला, अलिकति चिन्ता लिइरहनु भएको छ हाम्रा केही नेता साथीहरूले। तपाईँहरूले याद गर्नुहोस्, यो चुनाव 5 वर्षको एकपटक आउने हो। मध्यावधि भयो भने त 2-3 वर्षको एकपटक आउन सक्छ। चुनावमा हारौँला अर्को पटक जितौँला, फरक छैन। अमेरिका जस्तोको हातमा देश पर्यो भने हामी कहिले मुक्त हुन सक्दैनौँ। यो कुरालाई एक्का राख्नुहोस् तपाईँहरूले। त्यसैले अहिले हामी यसको खबरदारी गरिरहेका छौँ। आज निरन्तर रूपमा आवाज उठाइरहने क्रममा धेरै जनताले बुझ्न थालेका छन्। हामीलाई खुसी लाग्छ। अझ हामी निरन्तर रूपमा अगाडि बढाउनु पर्छ यो आन्दोलनलाई, यो अभियानलाई। त्यसरी गर्न सक्यौँ भने देश अगाडि बढ्छ, समाज अगाडि बढ्छ। तपाईँहरूलाई म यो आग्रह गर्न चाहन्छु। उपस्थित साथीहरू, हामीले देखिरहेका छौँ, हामी किसान अझ भनौँ कृषि प्रधान देशमा छौँ। हामीसँग मल छैन। अस्ति हामी विभिन्न ठाउँहरूमा डेलिगेसन गयौँ, जनतालाई सस्तो र सहज रूपमा मल, रासायनिक मल उपलब्ध गराउनु पर्यो। कृषि उत्पादन घट्दैछ। हाम्रा खर्बौँ रुपियाँको खाद्यान्न तरकारी भारतबाट ल्याउनु पर्छ, आयात गर्नुपर्छ। 6 महिनामा 9 खर्ब व्यापार घाटा भयो। व्यापार सन्तुलन भएन भने देश अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले रासायनिक मल उपलब्ध गराउनु पर्यो भनेर डेलिगेसन जाँदा उहाँहरूले भन्नुभयो, हामीसँग मल कारखाना छैन, जहाँबाट हामी ल्याउने कोसिस गरिरहेका छौँ त्यो भारत हो। भारतले टेन्डर गर्छ, उनीहरू कहाँ आएको त्यो रासायनिक मल अनि कमिसन खाएर नेपाललाई पठाउँछ। हामीलाई 7 लाख टन अहिले रासायनिक मल आवश्यक छ, तर अहिले सरकारसँग 4 लाख टन बाहेक ल्याउने क्षमता छैन भनेर लाचारी व्यक्त गरेको छ। हामीले निरन्तर रासायनिक मलको कुरा गर्दा ध्यान नदिनेहरू अहिले हाम्रो देश कृषिमा समेत परनिर्भर बनाउँदैछ। त्यसकारण हामीले भनिरहेका छौँ, अहिले पनि हामीसँग समय छ। जबसम्म हामी आत्मनिर्भर अर्थतन्त्रलाई जोड दिँदैनौँ, हाम्रो अर्थतन्त्र आत्मनिर्भर हुँदैन। आत्मनिर्भर अर्थतन्त्र नभएको देश राजनैतिक रूपमा पनि स्वतन्त्र हुँदैन भन्ने कुरा आज प्रमाणित हुँदैछ। केही हाम्रा एमसिसीका पक्षधरहरू भन्ने गर्छन्, अरूको पैसा लिएपछि त उनीहरूको शर्तहरू स्वीकार गर्नुपर्छ, केही केही उनीहरूको स्वार्थ त भइहाल्छ नि। यही अहिलेको बाबुराम भट्टराईजीले भन्नुभएको कुरा हो, सार्वजनिक रूपमा बोल्नुभएको कुरा हो, तपाईँहरूले सुन्नुभएको छ। बाबुरामजी, तपाईँ नै हो जसले नेपालीका छोराछोरीहरूलाई भारतमा लगेर तालिम दिएर नेपालीका छोराछोरीहरूलाई मार्न ल मारिन बाध्य पार्नुभयो। तपाईँ नै हो जसले प्रजातन्त्र ल्यायौँ भनेर माओवादीको नेतृत्व गरेर अहिले देशमा एउटा राजनैतिक परिवर्तनको सँगसँगै अब यो माओवादी हुने आवश्यक छैन भनेर भारतसँग मिलेर हिजोदेखि भारतीय विस्तारवादको पक्ष लिएर काम गरिरहेको तपाईँले आज प्रत्यक्ष रूपमा त्यसको सेवा गर्दैछन्। जनताले बुझ्दैछन्, एक एक हिसाब राखिरहेका छन्। त्यसकारण भारत कहिले नेपाललाई स्वतन्त्र रूपमा लिन चाहँदैन। हामीलाई थाहा छ, भारतीय नेताहरू भुटानलाई आफ्नो अधीनमा राखे जस्तै, सिक्किमलाई निले जस्तै अहिले नेपालको पालो भनेर नेपाललाई आफ्नो कब्जामा लिन खोजिरहेको छ। सिक्किमको लेन्डुप दोर्जेहरू नेपालको संसदमा धेरै छन्। ती लेन्डुप दोर्जेहरूलाई नेपाली जनताले चिन्न सकेन भने हाम्रो नेपाल पनि सिक्किमको गति हुनेछ। त्यसैले एकजना लेन्डुप दोर्जेले सिक्किमलाई विलय गरायो। दर्जनका दर्जन लेन्डुप दोर्जेहरू हाम्रो संसदमा छन्, तिनीहरूलाई चिन्नुपर्छ र नेपाली जनताले दुधमा परेको झिँगालाई चाहिँ एक एक गरी फाल्नुपर्छ। त्यसरी गर्यौँ भने मात्रै हाम्रो सार्वभौमिकता रक्षा हुन सक्छ। आदरणीय मित्रहरू, हामीलाई थाहा छ हामी देशको निम्ति बोल्छौँ, जनताको निम्ति आवाज उठाउँछौँ। त्यसैले संसदमा अब नराख्ने भनेर अहिलेका शासक दलहरू काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला आफूलाई ठुला बनाउँदा पार्टीहरूले अब संसदमा छिर्न नदिने, प्रदेशमा छिर्न नदिने, 3% नआएकोलाई पार्टी नमान्ने, स्वतन्त्र हैसियत राख्ने भनेर 3% थ्रेसहोल्ड राख्यो, मत सीमाको व्यवस्था गर्यो। यदि त्यो मत सीमा नराखेको भए नेपाल मजदुर किसान पार्टीले संसदमा विभिन्न प्रदेशहरूमा प्रतिनिधित्व पाउँथ्यो। त्यही 3% नआएको, प्रदेशमा 1.5% नआएको भन्दै हाम्रो मतले प्रतिनिधित्व गर्न पाउने त्यो ठाउँमा पनि हामीलाई प्रतिनिधित्व गराएन। हामीलाई मात्र होइन, हाम्रो जस्ता अन्य पार्टीहरूको समेत यिनीहरूले भागबन्डा गरेर खाए। त्यसैले राजनीति भनेको भागबन्डा होइन, राजनीति भनेको तोडफोडको विषय मात्र होइन, राजनीति भनेको जनतालाई सचेत पार्ने अभियान पनि हो। हामी अभियानको रूपमा अहिले अगाडि बढिरहेका छौँ। तपाईँले याद गर्नुहोला, हामीले निरन्तर रूपमा यसरी आवाज उठाउँदा पनि तपाईँहरूले ध्यान दिनु भएन भने नेपाली जनताहरूले एक एकजनालाई छानी छानी बदला लिनेछन्। त्यो पनि नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूले जानेका छन्। आदरणीय मित्रहरू, हामीलाई थाहा छ हाम्रो देशको सम्पदामाथि, हाम्रो देशको स्रोत साधनमाथि भारतीय विस्तारवादले कसरी आँखा गाडिरहेको छ। उसले हाम्रो स्रोत कौडीको मूल्यमा अहिले कब्जा गर्दैछ। एउटा संसदमा ऐन आएको थियो, जसरी हामीले अहिले बोलिरहेका छौँ त्यसरी नै हामीले लगानी बोर्डको विषयमा बोल्यौँ, विरोध गर्यौँ। निरन्तर रूपमा विरोध गर्दा 6-7 महिनासम्म पास गर्ने आँट गरेन। त्यस बेला लगानी बोर्ड ऐन बनेर त्यसमा सबै जलविद्युत, प्राकृतिक स्रोत साधनदेखि लिएर रासायनिक मल कारखाना खोल्ने, शिक्षा स्वास्थ्यका कुराहरू समेत विदेशीलाई दिने उल्लेख थियो। 500 मेगावाटभन्दा ठुलो जलविद्युतको कुरा, रासायनिक मल कारखाना खोल्ने कुरा, पानी प्रशोधन र वितरणको कुरा, फोहोर सङ्कलन जस्ता सबै कुराहरू विदेशीलाई दिने उल्लेख थियो। हामी नेपाल मजदुर किसान पार्टीले त्यसको निरन्तर विरोध गर्यौँ। निरन्तर विरोधको क्रममा 6 महिनासम्म पास गर्ने आँट गरेन। तर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने शर्तमा 68 सालमा काङ्ग्रेस, एमाले, माओवादी मिलेर तिनीहरूको अत्यधिक बहुमतले पास गर्यो। तर त्यही ऐन अन्तर्गत अहिले एयरपोर्टमा भारतीय सेना आउँदैछ। त्यही ऐन अन्तर्गत अहिले विभिन्न खालका गतिविधिहरू भइरहेका छन्। त्यसकारण नेपाल मजदुर किसान पार्टीले भनिरहेको छ, यस्ता खालका गलत कामहरू कुनै पनि हालतमा नगरून्। हामी यसबारे सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ। आदरणीय मित्रहरू, अर्को ठाउँबाट पनि विभिन्न खालका कार्यक्रमहरू भइरहेको छ। तपाईँहरू अलिकति पनि विचलित नहुनुहोला। हाम्रो कार्यक्रम शान्तिपूर्ण रूपमा हामी अगाडि बढाइरहेका छौँ। यस सरकारलाई खबरदारी गरिरहेका छौँ, सरकारले चेतावनी दिइरहेका छौँ। हामीले अहिलेका शासक दलहरू, मन्त्रीहरू र अन्य व्यक्तिहरूलाई चेतावनी दिइरहेका छौँ। त्यसैले निर्वाचन नजिक आइरहेको छ, निर्वाचनसँग डराउने होइन। यो आन्दोलन, यो अभियानलाई हामीले ठिक ठाउँमा पुर्याउन सकेनौँ, ठिक ठाउँमा सही ठाउँमा हामीले बन्द गर्न सकेनौँ भने त्यस्तो अवस्थामा भने हामीलाई समस्या हुन सक्छ। एकदमै हामीले यसबारे सोच्नुपर्छ। त्यसैले आदरणीय मित्रहरू, अहिले हामीले सुनिरहेका छौँ, अहिलेको संसदमा पनि, आजको संसदमा पनि यो एमसीसीको सम्झौता पेश नगर्ने भयो भन्ने कुरा सुनेका छौँ। जुन दिन पेश हुन्छ भन्ने कुरा समाचार आउँछ, बैठक रहन्छ, त्यो बेलासम्म हामी निरन्तर यसरी नै घेराबन्दी गरिरहनेछौँ। हामी भनिरहेका छौँ यो एमसीसी खारेज गर्नुपर्छ। जुन बेलासम्म खारेज हुँदैन आन्दोलन, आन्दोलन, फेरि पनि आन्दोलन, खारेज नभएसम्म आन्दोलन, एमसीसी मुर्दाबाद। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आज अमेरिकी साम्राज्यवाद तानाशाहको रूपमा उभिएको छ। उसले यहाँ त्यस्ता खबर हब जस्ता अनलाइन खबरहरूलाई, अन्य सञ्चार गृहहरूलाई, बुद्धिजीवी, कानुनविद, अर्थविदहरूलाई गोएबल्सको रूपमा उभ्याएको छ। हामी ती नेपालका गोएबल्सका संस्करणहरूलाई विरोध गर्न चाहन्छौँ र सचेत पार्न चाहन्छौँ। खबरदार, यदि अमेरिका नै फिर्ता जानु छैन भने, यदि यो देश छोड्न छैन भने चुप लागेर बस।
सुन्यौँ, अनलाइन खबरहरूमा आए, विभिन्न सञ्चार माध्यममा आए। नेपाली काङ्ग्रेसले पनि अमेरिकाले भने जस्तो गरेर आफ्ना मान्छेहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना महामन्त्रीहरूलाई एमसीसी को समर्थनमा बोल्न लगाइरहेको छ। हामीले हिजो अस्ति सुन्यौँ, गगन थापा एमसीसी को समर्थनमा बोल्दैछन्, सुजाता कोइराला एमसीसी को समर्थनमा बोल्दैछन्। यिनीहरू अमेरिकी डलर खाएर डकार्दैछन् भन्ने कुरा नेपाली जनतालाई थाहा छ। हिजो भारतको भारू खानेहरू, नेपालको पनि तलब बुझ्नेहरू आज अमेरिकाको डलर खाएर एमसीसी को समर्थन गर्दैछन् भन्ने कुरा हामीले बुझेका छौँ। अनि निकम्मा पटक पटक अर्थमन्त्री भएका निकम्मा अर्थमन्त्री, नालायक अर्थमन्त्री रामशरण महतले बोलेको कुरा पनि हामीलाई याद छ। उनले बोले, राष्ट्रको हितको लागि संसदबाट अनुमोदन गर्नु अति आवश्यक छ। गलत चर्चा, गलत आलोचना गरेर रोक्न जरुरी छैन, रोके राष्ट्रको हित विपरीत हुन्छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र र नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम गर्नुहुन्न। 16 गतेसम्म यो पारित गरिएन भने सहयोग नहुन सक्छ। कुनै पनि हालतमा पारित गर्नुपर्छ। अमेरिकी सेना आउँछ भन्ने सरासर गलत हो। इन्डो पेसिफिक रणनीति अन्तर्गत पनि होइन, नेपालको कानुन विपरीत पनि छैन। कुरो बुझेकोले राम्रो विचार राखेको छ, नबुझेकाले अनेक स्वार्थ राखेर प्रचार गरिरहेको छ भनेर उनले बोले। हामी अझै पनि समय दिन्छौँ। समय छ 16 गतेसम्मको। कृपया एमसीसी सम्झौता हरेक सांसदलाई बाँडेको छ, पल्टाउनुहोस्। त्यसको दफा 4.8 मा लेखिएको छ, एमसीसी निकायले सहायक उपाध्यक्षलाई अपरेसन विभाग युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको अतिरिक्त प्रतिनिधि नियुक्त गरेको उल्लेख छ। के यो भनेको अमेरिकी सैन्य गठबन्धन होइन? यति पनि बुझ्न नसक्नेहरू नेपालमा कसरी टिकिरहेका छन्, यो जनताले प्रश्न उठाउँदैछन्। अब अमेरिकी हाम्रा प्रधानमन्त्रीहरू, मन्त्रीहरू, हिजोका नालायक अर्थमन्त्रीहरू, नेताहरू, शासक दलका नेताहरू भन्दैछन्, होइन, यो दफामा, यो शर्तमा, यो सम्झौतामा अमेरिकी सेना आउने भनेर कहाँ लेखेको छ? अचम्म लाग्छ। चोरले म तिम्रो घरमा यति बजे चोर्न आउँछु भनेर भन्छ, डाकाले म तिम्रो गाउँमा यति बजे यतिखेर डाका डाल्न आउँछु भनेर भनेको छ। यस्ता मूर्खहरूले देश चलाइरहेका छन्, यस्ता देशघातीहरू आज हाम्रो देशमा रजाई गरेर बसिरहेका छन्। चोर आउँछ, सबै लुटेर जान्छ, डाका आउँछ, गाउँ लुटेर जान्छ, आगजनी गर्छ, मान्छे मारेर जान्छ। हो, अमेरिका यही हो। अमेरिकाले सम्झौतामा म आउँछु भनेर लेख्दैन। एमसीसी सम्झौता मार्फत चोर र डाका जस्तै सुटुक्क आउँछ। अमेरिका चोरहरूको पनि राजा हो, अमेरिका डाकुहरूको पनि सरदार हो। त्यसकारण हामीले विरोध गरिरहेका हौँ। त्यसकारण हामीले यो देशमा, हाम्रो माटोमा, हाम्रो पुर्खाको रगतले सिंचेको यो धरतीमा अमेरिकाले पाइला टेक्न पाउँदैन भनेर हामीले बोलिरहेको त्यत्तिकै होइन। र अमेरिकालाई शक्तिशाली देखेर काप्नेहरू, अमेरिकालाई ठुलो महाशक्ति सम्झेर थुरु थुरु हुनेहरू दलाल हुन्, दास मानसिकता बोकेकाहरू हुन् भनेर हामीले उद्घोष गरिसकेका छौँ। र यिनै नालायक अर्थमन्त्री नेपाली काङ्ग्रेसले यो देशमा धेरै पटक सरकार चलायो र धेरै पटक यिनै रामशरण महत अर्थमन्त्री भएका हुन्, तर यिनले देशमा एउटा सियो समेत बनाउन सकेनन्। आज फुर्ती गर्दैछन्, अमेरिकालाई रिस उठाउनु हुँदैन। यस्ता नालायक अर्थमन्त्रीको सबभन्दा पहिला विरोध गर्नुपर्दछ भनेर हामीले बोलिरहेका छौँ। र बहुदल आएपछि सबभन्दा पहिला नेपाली काङ्ग्रेसको सरकार, अझ यही अर्थमन्त्री रामशरण महत हुँदाखेरि नेपालको हरेक निर्वाचन क्षेत्रबाट 200-200 युवालाई वैदेशिक रोजगारीमा पठाउने भनेर यिनैले सरकारको नीति कार्यक्रम बजेटमा ल्याएका हुन्। आज हेर्नुहोस् हाम्रो देशको स्थिति। आज अमेरिका हाम्रो देशलाई ध्वस्त बनाउनको निमित्त आउँदैछ, तर हाम्रो देशका झन्डै झन्डै 70-80 लाख युवाहरू अहिले पनि विदेशमा सस्तो ज्यामी बनिरहेका छन्, रगत पसिना बगाइरहेका छन्। दिनको 5-7 वटा लास नेपाल भित्रिरहेको छ।
हामी यहाँ आइरहेका छौँ। र अनुसूची 5 कमा छ, पढ्नुहोस्, एमसीसी निकायलाई चित्त बुझ्ने योजनामा भारतको समर्थन हुनुपर्छ भनेर लेखिएको छ। र यसले अमेरिकाले नेपाललाई एउटा स्वतन्त्र र सार्वभौम देश ठानेको छैन, भारतको प्रदेश ठानेको छ, भारतको एउटा प्रान्त ठानेको छ। यो पनि स्पष्ट हुन्छ। त्यसकारण हामीले विरोध गरिरहेका हौँ। र यदि सहयोग हो, अनुदान नै हो भने पनि साम्राज्यवादी अमेरिकाको सित्तैको सहयोग पनि हामीले लिनु हुँदैन। त्यो लिनु अगाडि सरकारहरूले सोच्नु पर्दछ। नेपाली जनताले त्यही चुनौती दिइरहेका छन्। र यो एमसीसी सम्झौता हामीलाई थाहा छ, हामी कतिपय गाउँबाट आएका छौँ, गाउँमा अझै दुःख छ, गरिब छन्, किसान छन्, खेत छ, तर खेतमा लगाउनको निमित्त मल छैन, बिउ छैन, अनि साहुकोमा ऋण लिन जान्छ र साहुले किसानलाई ऋण तिर्नु पर्दैन, तर यो तमसुकमा चाहिँ ल्याप्चे लगाऊ भनेर भन्छ र त्यही ल्याप्चे लगाएको भरमा ऋण तिर्नु पर्दैन भन्ने विश्वासका साथ बसेको किसान पुस्तौँ पुस्तासम्म त्यो जमिनदारको, त्यो साहुको कमारा भएर बस्नुपर्ने हुन्छ। हो, यो एमसीसी सम्झौता मार्फत अमेरिकाले हाम्रो देशलाई त्यसरी नै आफ्नो कमारा बनाउनको निमित्त आउँदैछ, त्यसको विरोध हामीले गरेका हौँ। र एमसीसी को बल्छीमा अमेरिकी डलर झुन्डिरहेको छ, हामीले हिजो अस्ति नै बताइसकेका छौँ। त्यसलाई निल्नु भनेको अमेरिकाको जालमा फस्नु हो, अमेरिकाको शिकार हुनु हो। त्यसकारण पनि हामी सचेत हुनुपर्छ। र विकासका पूर्वाधारको कुरा गर्छन्, गरिबी न्यूनीकरणका कुरा गर्छन्, तर त्यो पनि हाम्रो देशको निमित्त निर्माण हुने बिजुली होइन। भारत लग्ने, भारतबाट अरू ठाउँमा बेच्ने भनिएको छ। यदि विकास नै गर्ने हो भने, यदि देशमा गरिबी नै हटाउने हो भने सबभन्दा पहिला शिक्षा र स्वास्थ्य निशुल्क गर। बिजुली चाहिएको छैन अहिले, बरु हामी टुकी बत्ती बालेर बसौँला, आफ्नै देशमा आफ्नै स्रोत साधनले उत्पादन भएको बिजुली हामी बालौँला। र अमेरिकाको 55 अर्ब लिनु पर्दैन, नेपालले छुट्याएको 13 करोड डलर जुन छ त्यही शिक्षा र स्वास्थ्यमा लगानी गर, त्यसैले हाम्रो देशको विकास हुन्छ। र हामी अर्को एउटा कुरा यहाँबाट भन्न चाहन्छौँ, एमसीसी सम्झौता तुरुन्तै फिर्ता गर र अहिलेको संसदको टेबलमा खोपा विश्वविद्यालय दर्ता गराऊ, टेबल गराऊ, त्यसमा छलफल चलाऊ र त्यसलाई पास गर, अनि हुन्छ देशको विकास, अनि हट्छ जनताको गरिबी। यो पनि हामी यहाँबाट उद्घोष गरिरहेका छौँ। र अन्तमा साम्राज्यवादी अमेरिकालाई पनि हामी चुनौती दिन चाहन्छौँ, समयमै बुद्धि पुर्याएर पछि हट्नु उसको निमित्त हितकारी हुनेछ। बुढो बाघले शिकार गर्न सक्दैन, त्यो हामीले बुझेका छौँ। भियतनाममा नङ्ग्रा उप्किसकेको छ अमेरिकाको, अफगानिस्तानमा दाँत फुस्किएको छ, क्युबा र प्रजाको कोरियामा त उसको मगज नै खुस्किएको छ। त्यसकारण एक मुठी सास तिमीसँग बाँकी छ, त्यो बचाएर राख। हाम्रो गाउँघरमा एउटा भनाइ छ, स्याललाई काल आयो भने गाउँ पस्छ। यदि अमेरिकाले काल खोजेरै नेपाल आउँछु भन्छ भने नेपाली जनताले छोड्ने छैनन्, अमेरिकाको अन्त्य यही हुनेछ। र यदि साँच्चै नेपाल र नेपाली जनतालाई अमेरिकाले सहयोग नै गर्छु भनेको छ भने सहयोग गर, एउटै मात्रै सहयोग, अमेरिकी एमसीसी सम्झौता फिर्ता लैजाऊ, त्यही हो हाम्रो निमित्त सहयोग। धन्यवाद।
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादका मतियारहरूलाई खबरदारी गर्न, सरकार र सांसदहरूलाई चेतावनी दिन नेपाल मजदुर किसान पार्टीको आयोजनामा कोटेश्वरदेखि बानेश्वरसम्मको संसद घेराउमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घर्षशील साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, नेपाल मजदुर किसान पार्टीले एमसीसी सम्झौता खारेज गराउनको निमित्त 2076 साल फागुन 12 गतेदेखि निरन्तर सङ्घर्षको मैदानमा छौँ। 2076 फागुन 12 गते नेपाल मजदुर किसान पार्टीले काठमाडौँको रत्नपारदेखि अमेरिकी राजदूतावास महाराजगञ्जसम्म दसौँ हजार जनताको शक्तिले एमसीसी सम्झौता तुरन्त खारेज गर, फिर्ता गर भनेर ज्ञापन पत्र तत्कालीन राष्ट्रपति ट्रम्पलाई बुझाएको थियो, तर ट्रम्पको कान सुनेन। फेरि हामीले 2078 साल भाद्र 21 गते फेरि हामीले रतन पार्कदेखि महाराजगञ्जसम्म विरोध जुलुस र सभाको आयोजना गर्दै हिँड्यौँ। तर त्यस बेला हामीले सिडिओ कार्यालयसँग स्वीकृति लिएर नेपाल सरकारलाई जानकारी दिएर शान्तिपूर्ण ढङ्गले गरेको आन्दोलनमा महाराजगञ्जको गन्तव्यस्थलमा पुग्ने लागेको बेला चारैतिर घेरा हालेर हाम्रा कार्यकर्ताहरूमाथि लाठी बर्साए, टाउको फोरे। त्यसको विरोधमा हामीले भाद्र 22 गते देशभर नेपाल मजदुर किसान पार्टीले प्रश्न र निन्दा गरेको थियो। र त्यस बेला हामीले भनेका थियौँ, गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ, यदि नेपाली जनताको नैसर्गिक अधिकार शान्तिपूर्ण रूपले निषेधित क्षेत्र नभएको ठाउँमा हाम्रा कार्यकर्ताहरूमाथि यदि लाठी बर्साइन्छ भने हाम्रो हातमा दही जमाएर बस्दैन, मुखमा दही जमाएर बस्दैन, त्यसको बदला हामीले पनि लिनेछौँ भनेर चेतावनी दिएका थियौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निश्चय पनि हामीले भाद्र 21 गतेदेखि अनि लगातार देशव्यापी एमसीसी विरुद्धको आन्दोलन अगाडि बढायौँ। काठमाडौँको 11वटै नगरपालिकामा हामीले जनजागरण अभियान चलायौँ। त्यति मात्र होइन, उपत्यकाका 18वटै नगरपालिका गाउँ गाउँमा हामी बस्ती बस्तीमा गएर नेपाल मजदुर किसान पार्टीले अपिल मार्फत जनतालाई गुणागत रूपमा सचेत गरायौँ। त्यस बेला उपत्यकाका जनताहरूले स्वागत गर्दै साथ दिएको थियो। र आज हामी यो बानेश्वरको संसद भवनको अगाडि बसेर धरना दिइरहेका छौँ। फागुन 4 गते पनि हामीले यसरी नै धरना दिएका थियौँ। हाम्रो धरना नेपाल मजदुर किसान पार्टीको निरन्तर आन्दोलनको कारण, नेपाली जनताहरूले एमसीसी विरुद्धको आन्दोलनको कारणले गर्दा फागुन 4 गते टेबल गर्न आँट गरेनन्। आज फागुन 6 गते अहिले संसदमा बैठक बसिरहेको छ। आज पनि सम्भावना छ एमसीसी सम्झौतालाई अनुमोदन गर्न टेबल गर्ने सम्भावना आज पनि छ। त्यसकारण आज पनि हामी यसरी नै जम्मा भएर यो संसद भवनको अगाडि धरना बसिरहेका छौँ। हाम्रो धरनाको कारणले यदि कथम कदाचित आज पेश गर्यो भने निरन्तर रूपमा सङ्घर्षलाई हामी फेरि अगाडि बढाउनेछौँ। हामी आज फागुन 6 गते नेपाली काङ्ग्रेस लगायतको गठबन्धन सरकारले एमसीसीलाई संसदमा टेबल गर्ने दुस्साहस नगर, त्यदि दुस्साहस गरेमा त्यसको मूल्य पनि ठुलो चुकाउनु पर्ने हुन्छ। बरु आँट छ भने यो सम्झौतालाई फिर्ता गर्ने, यो सम्झौतालाई खारेज गर्ने साहस संसद भवनबाट गरोस् भन्ने हामी चुनौती दिन चाहन्छौँ। बडो दुःख लाग्छ, पाँच दल गठबन्धनको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाको पाँच दलको गठबन्धनको सरकार छ। तर शेरबहादुर देउवा र माओवादी केन्द्रका नेता प्रचण्ड अस्ति असोज 6 गते एमसीसी कार्यालय अमेरिकामा सुटुक्क 6 बुँदे हस्ताक्षर सहित हार गुहार गरेर पत्र लेखेको पर्दाफास भयो। त्यो कुरा सत्ता गठबन्धनका अन्य 3 राजनीतिक दलहरूलाई थाहा थिएन, थाहा दिएन, सुटुक्क पठाएको थियो। त्यस बेला पनि कुरा उठेको थियो, प्रचण्ड र शेरबहादुर देउवाले नेपाली जनताहरूमाथि घात गर्नको निमित्त वासिङटन डिसी एमसीसी कार्यालयमा पत्र पठायो भनेको थियो, होइन होइन भनेर धारा तारेको थियो। तर त्यो एक दिन झुटो कुरा टिक्दैन भने जस्तै जनतालाई गुमरामा राखी, सरकारलाई गुमरामा राखी आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई थाहा नदिइकन शेरबहादुर देउवा र प्रचण्डले वासिङटन डिसीलाई खुसी पार्न जुन किसिमको गरेको थियो। त्यसको खुलासापछि तिनीहरूको नाङ्गे झार भएको छ, तिनीहरूको सर्वत्र विरोध भइरहेको छ। त्यसकारण हामी यो मञ्चबाट पनि चुनौती दिन चाहन्छौँ, त्यस्ता किसिमका दुष्कर्म गर्ने, जनतालाई गुमराहमा राख्ने, जनतामाथि गलत प्रवृत्तिले सोच्नेहरूलाई अब यो सरकारमा बस्नु हुँदैन भन्ने कुरा हामी यही मञ्चबाट भन्न चाहन्छौँ। पूर्वका साथीहरूले बुँदागत रूपमा भनिसक्नु भएको छ, एउटा बुँदा छुट्याउनु भएको छ, अन्य वक्ता साथीहरूले पनि भन्नुहुनेछ। त्यसकारण एमसीसी सम्झौताको अनुसूची 5 कमा एमसीसी निकायलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्नुपर्ने र त्यस्तो योजना भारत सरकारको समर्थन हुनुपर्ने तथा गोरखपुर प्रसार लाइन निर्माणको सिद्धान्त समेटेको हुनुपर्ने व्यवस्था नेपाल भारतको प्रदेश समेटेको हुनुपर्ने व्यवस्था नेपाल भारतको प्रदेश जस्तै बनाउने हो। के हामी नेपाली जनता, सार्वभौम सम्पन्न जनता, सार्वभौम जनता, स्वाधीनताको जनता भारतको प्रदेश स्वीकार्न तयार छ? छैनौँ। त्यसकारण हामी सङ्घर्षको मैदानमा छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो सङ्घर्ष रोकेको छैन, हाम्रो सङ्घर्ष अझ तीव्र गतिमा अगाडि बढ्नेछ। यदि सत्ता गठबन्धनका शासक दलहरूले नेपाल मजदुर किसान पार्टी र नेपाली जनताको आवाजलाई कुल्चने प्रयास गर्छ भने, दुस्साहस गर्छ भने हामी त्यसको मूल्य चुकाउन फेरि फेरि सङ्घर्षको मैदानमा होमिनेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, यो नेपाल नरहे हामी नेपाली जनता रहन्नौँ। त्यसकारण हामी सारा नेपाली जनताले यो देशलाई जोगाउनु परेको छ। शासक दलहरूलाई मतलब छैन। शासक दलहरू कुनै पनि बेलामा अमेरिकाको डलर खाएर उड्न सक्छन्। हामी सचेत बनौँ र यो शासकहरूलाई खबरदारी गरौँ।